सो यो कुरा छ। ठिकै छ, अब हामी अलिकति बेसिकहरू हेरौँ होला है त। आज डे वान हो, त्यति हेभीमा नजाउँ। मैले सिलेबस अलिकति खोलेको छु। म पनि सिलेबस आज हेरेँ है त, मैले पनि भर्खर भर्खरै। ठिकै छ, हाम्रो के छ syllabus mastering multi tenant SaaS development with Node.js, Node JS। आज हामीले हेर्ने भनेको चाहिँ overview of multi tenant architecture and SaaS। SaaS भनेको के हो र मल्टी टेनेन्ट आर्किटेक्चर भनेको के हो, सास किन बनाउने अनि मल्टी टेनेन्ट आर्किटेक्चर किन फलो गर्ने है त। हामी प्रब्लमबाट जानुपर्छ अनि त्यसको सोल्युसन हामीलाई त्यो अनुसार भइहाल्छ। जस्तै हामी भोलि के हेर्छौँ भन्दाखेरि हामी भोलि प्रोजेक्ट हामी के बनाउने त्यो कुराहरू हेर्छौँ, प्रोजेक्ट सेटअप पनि गर्छौँ हामी, डेटाबेस कनेक्सन पनि गर्छौँ। र हाम्रो प्रोजेक्टको तपाईँहरूसँग केही नयाँ आइडिया छ भने जुन चाहिँ 15 दिनमा बन्छ, कुनै प्रोटोटाइप प्रोजेक्ट, स्मल प्रोजेक्ट जुन 15 दिनमा बन्छ, त्यो केही आइडिया छ भने मलाई भन्नु है त। अनि तपाईँले च्याटमा भन्दा पनि भयो, हामी त्यो पनि बनाउँछौँ है त, नभए यसलाई नेग्लेक्ट गरेर। त्यसै तपाईँलाई इजिएस हामी हेर्छौँ, हेर्दैनौँ भने हेर्छौँ भन्दा पनि हामी इजिएस कनेक्ट गर्छौँ है त। किनभने तपाईँको यो कोर्सको रिक्वायरमेन्ट भनेको तपाईँको नोड जेएस छ, अनि यता टाइप ओआरएममा हाम्रो सिक्वलाइट छ, अनि तपाईँको युआईमा हाम्रो इजिएस छ है त। तपाईँलाई तिनवटा कुरा आउनु पऱ्यो है त यो क्लास जोइन हुन। यदि आउँदैन भने तपाईँले हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ टिपी म्याराथन नोड। बट त्यहाँ के छ भन्दाखेरि तपाईँको त्यहाँनिर हाम्रो इजिएसको कुरा भएको छैन। सो तपाईँलाई इजिएसको पनि कुरा चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला है त। किनभने तपाईँको यो कोर्सको लागि तपाईँको मस्ट है, किनभने हामी यो कोर्समा त्यो कुरामा टाइम वेस्ट गर्दैनौँ है त। इजिएस भनेको के हो, सिक्वलाइज भनेको के हो, सो यो कुरामा हामी टाइम वेस्ट गर्दैनौँ। र नेक्स्ट तपाईँको यो कोर्सको लागि तपाईँको प्लस पोइन्ट के हुन्छ भन्दाखेरि यदि तपाईँलाई एसक्युएलको र क्वेरिजहरू आउँछ, लाइक सिलेक्ट एस्ट्रिक फ्रम यो टेबल, इन्सर्ट इन्टु यो टेबल, ब्ला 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 हुन्छ नि, तपाईँलाई यदि त्यो कुराहरू आउँछ भने चाहिँ हामी तपाईँलाई अझै बेनिफिट हुन्छ है त। किनभने हामी यो कोर्समा थ्रु आउट the project अनि कोर्स हामी चाहिँ र क्वेरिज मात्र युज गर्छौँ, हामी मोडलहरू बनाउँदैनौँ है त। किनभने हामी मल्टी टेनेन्ट आर्किटेक्चरमा जानुपर्ने हुन्छ र त्यसको लागि बेस्ट जाने तरिका भनेको चाहिँ र क्वेरिज छ है त, मोडलहरू बनाएर जानुभन्दा पनि। जस्तै गरी हामी पर्छ अलिकति ओआरएमहरूको बारेमा, सिक्वलाइजको बारेमा र अथेन्टिकेसन हामी इम्प्लिमेन्ट गर्छौँ है त। लगइन रेजिस्टर भएछ भने फरगट पासवर्ड, रिसेट पासवर्ड जम्मै त्यही दिन गर्छौँ हामी। जस्तै डे 4मा अलिकति तपाईँको कोर्स कन्टेन्ट हेभी छ है त्यही प्रोजेक्टमा, किनभने डे 5मा मैले डे 15सम्म मैले खातेर हालेको छु त जम्मै कोर्स। तपाईँको एउटा क्लास 2 घन्टा, 1.5 घन्टा, 2 घन्टाको हुन्छ। मैले त्यहाँ धेरै कुरा खाँदैको छु है त। लाइक अथेन्टिकेसन भनेपछि तपाईँको जम्मै आयो त, login, register, forgot password, OTP, यो जम्मै कुरा हामी डे 3मै कभर गर्छौँ। किन खाँदेको यस्तो तरिकाले भन्ने लाग्छ भने किनभने हाम्रो एभ्री क्लासमा चाहिँ हाम्रो पाठशालाको चाहिँ प्रोजेक्ट गर्छौँ हामी है त। पाठशालामा चाहिँ तपाईँको प्र्याक्टिकल क्लास हुन्छ, project oriented, project based class मात्र हामी गर्छौँ है त। हामी जस्तो थ्योरी पढेर त्यत्तिकै छोड्दैनौँ है, एभ्री कोर्समा हाम्रो प्रोजेक्ट बनाएको हुन्छौँ र यो कोर्समा पनि प्रोजेक्ट बनाउन हामीलाई एज अ सास प्रोजेक्ट बनाउन अलिकति केही टाइम लाग्ने हुन्छ, धेरै टाइम, र 15 दिन अलिकति इनफमा हुनसक्छ है त। त्यही भएर चाहिँ मैले धेरै कुरा खाँदेको छु त्यो एउटै वान डेमै हामी धेरै कुरा कभर गरिरहेको छौँ है। लाइक के के पनि गरिरहेको छौँ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने मिडलवेयर पनि हामीले हेरेको छौँ, organization creation, read, program creation, relationship, यो सबै कुरा हामी एउटै डेमा हेरिरहेको छौँ है त। तपाईँले पनि आफूलाई अलिकति पुस गर्नु पऱ्यो। अनि यो कुराहरू छ है। प्रोजेक्टको बारेमा हामी भोलि हेर्छौँ, के प्रोजेक्ट बनाउने, तपाईँसँग नयाँ आइडिया छ भने त्यो हामीलाई सेयर गर्दा हुन्छ, हामी त्यही बनाउँछौँ है त। नभए हामी हाम्रो यसमा सिलेबसमै फल ब्याक गर्छौँ। जब बोर्ड टाइपको एउटा बनाऊँ सर, जहाँ इम्प्लोइहरूले जब पोस्ट गर्छ अनि सिकरहरूले चाहिँ एप्लाई गर्न पाउने टाइपको। तपाईँको सासमा आउनु पर्यो है त प्रोजेक्ट। ट्रेडिसनल प्रोजेक्ट भन्दा पनि तपाईँको सास प्रोजेक्ट चाहियो है त हामीलाई।
त्यो कुरा अलिकति टाइम लाग्छ, किनभने त्यो युआई जेनेरेट गर्नुपर्ने हुन्छ हामीले। त्यो कुरा 15 डेजमा पोसिबल नहोला। तपाईँले भनेको चाहिँ त्यसलाई चाहिँ ट्रेडिसनल प्रोजेक्ट एज अ सासमा कन्भर्ट गर्न सक्यो, बट त्यो कुरा त्यति साह्रो गरिँदैन है त जब बोर्डहरूको। यहाँ चाहिँ हाम्रो प्रोजेक्टको बारेमा भोलि भन्छु है कस्तो प्रोजेक्ट हुन्छ भनेर, किनभने यो प्रोजेक्ट अलिकति युनिकै हुन्छ है। तपाईँले यो प्रोजेक्ट लगेर पछि अपग्रेड गर्दै गर्दै तपाईँले इन्डस्ट्री लेभलमा पनि लान मिल्छ है त नेपालमा। नेपालमा तपाईँको सास प्रोडक्ट एकदम चल्छ है। अब तपाईँलाई छिटै पैसा कमाउनु मन छ भने सास प्रोडक्टको नलेज गेन गर्ने, सास प्रोडक्ट बनाउने अनि मार्केटमा ल्याएर मार्केटिङ गर्ने, बेच्ने है त। तपाईँले जति देख्नुहुन्छ प्रोडक्ट नेपालको जम्मै धेरै सासै हुन्छ है। सो यो कुराहरू छ। ठिकै छ, हामी सुरुमा त यहाँबाट हामी त आज डे वानको एजेन्डाबाट के छ हाम्रो overview of multi tenant architecture and SaaS भनेको छ है। हामी यहाँ हेरौँ, एक्सेल खोलेँ मैले। तपाईँले लाराभेलको लागि हाम्रो तपाईँलाई पिएचपीको नलेज हुनु पर्यो है। कि पिएचपीको पनि कोर्स निकाल्ने हो, किनभने धेरैजना जेएसको ब्याकग्राउन्डको हुनुहुन्छ होला। सास है त, सफ्टवेयर एज अ सर्भिस भन्छ यसलाई है। फुल फर्म त्यो छ। अरू धेरै हुन्छ, पास भन्ने हुन्छ, platform as a service, backend as a service BaaS भन्ने हुन्छ, अरू धेरै कुरा हुन्छ है त। हामी चाहिँ यसमा फोकस गर्छौँ है त। सो यो कुरा भनेको के सुरुमा अलिकति हामी हेरौँ है। तपाईँको युजरले के हुन्छ भन्दाखेरि तपाईँको ट्रेडिसनल साइटहरूमा जस्तो हामीले अगाडिबाट बनाउँदै आएको छौँ, त्यो साइटमा के हुन्छ भन्दाखेरि हामी त्यो साइटमा जान्छौँ अनि के गरिन्छ हामीले, लाइक तपाईँले कुनै खोल्नु है त, तपाईँले कुन खोल्नु भन्दाखेरि तपाईँ लिङ्कडिनहरू नै हेर्नु, फेसबुकहरू नै हेर्नु, त्यो कुराहरू तपाईँ त्यहाँ जानुहुन्छ, के गर्नुहुन्छ, प्रोफाइल क्रिएट गर्नुहुन्छ, रेजिस्टर लगइन गर्नुहुन्छ, प्रोफाइल क्रिएट गर्नुहुन्छ, अनि तपाईँले त्यहाँ मेसेजहरू गर्नुहुन्छ, अरूको न्युज फिडहरू, आफ्नो न्युज फिडहरूमा अरूको फोटोहरू के के देख्नुहुन्छ है त। त्यो कुरा हाम्रो एउटा ट्रेडिसनल साइट जस्तो भयो है त। यसलाई यसरी बुझौँ है त। कसरी बुझौँ भन्दाखेरि सास भनेको के हो भनेर मानव म के गर्छु यहाँनिर, कतिजना टिक भन्ने थाहा छ, टिआइजिजी टिक भन्ने एकाउन्टिङ सफ्टवेयर सायद कसैलाई थाहा छ भने भन्नु है त्यसको बारेमा, थाहा छैन भने पनि वरि गर्नु पर्दैन। तपाईँको यो पनि एउटा सास प्रोडक्ट हो है त। जस्तै तपाईँको अरू के छ, हाम्रो ब्ल्यान्जर भन्ने छ, जम्मै खोल्छ त, मलाई एक दुईवटा थाहा छ, धेरै खोल्दिनँ। यो पनि एउटा त्यही प्रोजेक्ट हो, यो पनि सासमै आउँछ। तपाईँको slack.com भन्ने छ, यो पनि तपाईँको सासमै आयो। तपाईँको युट्युब पनि केही हदसम्म एज अ सास प्रोडक्ट लिन मिल्यो तपाईँले। धेरैवटा प्रोजेक्टहरू छ, लाइक लेन्स मी अप भन्ने पनि छ एउटा आएकोले त्यो नेपालमा है, उनीहरूको त्यो प्रोजेक्ट म्यानेजमेन्ट, त्यो पनि के हो, एउटा सासै हो है त। सो एक्चुअली सास भनेको चाहिँ के हो त है, हामी त्यो कुरा अलिकति हेरौँ। तपाईँको डिस्कर्ड पनि के भयो, आज तपाईँले सास ट्रिट गर्न मिल्यो है त। तपाईँको ट्याली जुन चलाउनुहुन्छ तपाईँले कम्प्युटरमा, त्यो पनि अझ के भयो, हाम्रो सास ट्रिट गर्न मिल्यो है त। बट एक्चुअली सास भनेको चाहिँ के हो है त, किन मैले चाहिँ ठ्याक्क ठ्याक्क थाहा पाइरहेको छु कि यो प्रोजेक्ट चाहिँ सास हो, यो चाहिँ होइन भनेर है। तपाईँको युजरले के हुन्छ, एउटा तपाईँले ट्याली लिनु नभए यो टिक लिनु है त, के हुन्छ भन्दाखेरि तपाईँ ट्याली खोल्नुहुन्छ, थाहा छ होला तपाईँलाई एकाउन्टिङको ट्याली, नभए तपाईँले जुनको इक्जाम्पल पनि लिँदा भयो है त।
तपाईँले डिस्कर्डको इक्जाम्पल पनि लिँदा भयो, तपाईँले ट्यालीको पनि लिँदा भयो, अरू कुनै कुराको पनि लिँदा भयो है त। हाम्रो के हुन्छ ट्यालीहरूमा, एकाउन्टिङको ट्यालीमा हामी के गर्छौँ, सुरुमा हामीलाई उसले के यहाँनिर कम्पनी नाम हाल भनेको हुन्छ। लाइक मैले डिपी भनेर हाल्थेँ, अनि के के नम्बर मागेको हुन्छ नि, तर हाम्रो के हुन्छ क्रिएट कम्पनी भन्ने, अहिले हामी सिउडो मात्र हेरौँ है त। क्रिएट कम्पनी भनेर हाम्रो यहाँनिर ट्यालीमा यस्तो हुन्छ है त। नेक्स्ट टाइम मैले के हुन्छ, मैले अब क्रिएट कम्पनीमा क्लिक हाने भने के हुन्छ, मैले जस्ट यहाँ गएर क्लिक हाने भने मेरो एउटा ड्यासबोर्ड जस्तो मलाई के आउँछ, जहाँनिर के के हुन्छ, तपाईँको यता लेफ्ट साइडमा हाम्रो यो तपाईँको साइड बार भयो, यहाँनिर तपाईँको के हुन्छ, अहिले युआई ठ्याक्कै मलाई याद भएन है, ठ्याक्कै युआई बनाउन सक्दिनँ म अहिले। तपाईँको के हुन्छ, भाउचरको सेक्सन हुन्छ, अरू के भयो, पर्चेजेस भयो, पर्चेज भाउचर, सेल्स भाउचर, लेजरको सेक्सन हुन्छ, अनि तपाईँको यहाँनिर अरू धेरैवटा सेक्सन हुन्छ है त। लाइक धेरैवटा भाउचर, पेमेन्ट भाउचर, कन्ट्रा भाउचरको पनि हुन्छ, एभ्री कुरा हुन्छ है त। यहाँनिर तपाईँको सेक्सन सेक्सन हुन्छ। फर्स्ट टाइम तपाईँले कम्पनी क्रिएट गरेपछि तपाईँले यो कुरा डिटेलहरू हेर्नुभयो भने तपाईँको जम्मैको भ्यालु इम्टी हुन्छ है त। है, अब तपाईँको जम्मै कुरा के हुन्छ, इम्टी हुन्छ। भन्नुको मिनिङ तपाईँको यहाँनिर कसैको केही भ्यालु हुँदैन, तपाईँको एउटा इन्भाइरोमेन्ट भयो है त। मानौँ यो चाहिँ युजर ए हाम्रो डिपी कम्पनीको यो भयो है, उसको ड्यासबोर्ड एउटा उसले साइट कम्पनी क्रिएट गरेपछि उसको यो कुरा आएर उसको आफ्नै छ है त यो कुरा। त्यस्तै गरौँ, तपाईँ मध्ये कोही मान्छेले फेरि ट्याली खोल्नुभयो, अनि मैले नि खोलेँ, अनि मैले के गरेँ फेरि नयाँ कम्पनी क्रिएट गरेँ है त। नयाँ कम्पनीको नाम मैले के दिएँ भन्दाखेरि रिमान भनेर दिएँ है त, रिमान टेक्नोलोजी। मैले के गरेँ, कोही मैले अरू तपाईँले फेरि क्रिएट कम्पनी गर्नुभयो, अनि फेरि के हुन्छ तपाईँको एउटा त्यस्तै खालको ड्यासबोर्ड आउँछ, जस्तो माथि हाम्रो डिपीको क्रिएट कम्पनी गरेपछि तपाईँको यहाँनिर के हुन्छ, त्यही कुरा भाउचरहरू हुन्छ, सेल्सहरू जस्तो यहाँनिर छ, तपाईँकोमा पनि त्यही कुरा आउँछ है त। मानौँ अर्कोले पनि क्रिएट कम्पनी गर्यो ट्याली खोलेर भन्यो भने उसकोमा पनि सेम कुरा यस्तै देखिन्छ, एउटै कुरा आउँछ है त। जम्मैकोमा हाम्रो के छ, एक एक कपी डिस्ट्रिब्युट भइरहेछ है त। एउटा एक कपी यसले पाएको छ, एक कपी यसले पाएको छ, अर्कोले कम्पनी क्रिएट गर्यो भने अर्कोले पनि त्यही कपी पाएको छ है त। अब नेक्स्ट कुरा के हुन्छ तपाईँको भन्दाखेरि सास प्रोडक्टमा चाहिँ एउटा त जम्मैले एक एक कपी पाउने भयो। नेक्स्ट कुरा मैले यहाँनिर गएर मानौँ केही कुरा भाउचरमा चाहिँ इन्ट्री गरेँ है त। मानौँ मैले पेमेन्ट पर्चेस भाउचरमा चाहिँ तपाईँले त्यति साह्रो यो एकाउन्टिङ बुझ्नु पर्दैन, किनभने म पनि एकाउन्टिङमा फेलै हो है त। मेरो रिजल्ट भोलि आउँदैछ र म एकाउन्टिङमा फेल स्टुडेन्ट हो है, एकाउन्टिङमा चाहिँ फेल हो, बट मैले चाहिँ एउटा एकाउन्टिङको तपाईँको सास प्रोडक्ट बनाएको छु है त, टेक जस्तै सेम है। अनि हामी त्यो कुरा बेची पनि रहेको हुन्छौँ। नेपालमा त त्यति साह्रो क्लाइन्ट हुँदैन तपाईँको यदि नेपालमा क्लाइन्ट भेट्नु भएन भने बाहिर पनि तपाईँको बिक्री हुन्छ। तपाईँले अनलाइन त छोड्ने हो, त्यहाँ पनि जसले पनि चलाइहाल्छ। मानौँ मेरो पर्चेसमा चाहिँ मैले के गरेँ, मोमो भनेर किनेको छु है त 100 रुपियाँमा है। अब के भयो भन्दाखेरि यो मेरो मोमो भनेर जुन मैले किनेँ नि, यो कुरा जम्मै मेरो आफ्नै आइसोलेट एउटा इन्भाइरोमेन्ट हुन्छ है त। यो कुरा मैले जे जे कुरा मेरो यहाँनिर हाल्छु डिपी भन्ने कम्पनीमा, यो जम्मै कुरा चाहिँ मेरो डिपी भन्ने कम्पनीभित्रै सीमित हुन्छ है त। यो कुराहरू चाहिँ हाम्रो यताको बाहिरको अर्को कम्पनीले रिमान्ड कम्पनीहरूमा चाहिँ त्यो कुरा उनीहरूले एसेस गर्न पाउँदैन र देखाउँदैन पनि है त। लाइक भनेको पनि डिपीको मोमो, डिपीले के के किन्यो भनेर उसले हेर्न खोज्यो भने त्यो कुरा उसले एसेस गर्न पाउँदैन है त। तपाईँको सास प्रोडक्टमा के हुन्छ भन्दाखेरि जम्मैको आफ्नै एउटा इन्भाइरोमेन्ट हुन्छ, एउटा यो इन्भाइरोमेन्टमा एउटा आइसोलेटेड तपाईँ यसको तपाईँको रिमान्ड कम्पनीको यो भयो है त। रिमान्ड कम्पनीमा जे जे कामहरू हुन्छ, तपाईँको सामान किन्ने दिने, पैसा कति आयो, ट्रान्जेक्सन, कन्ट्रा, ब्याङ्कमा कति हाले, ब्याङ्कबाट कति निकाले, रिमान्ड टेक्नोलोजीले जति जति कामहरू गर्यो जम्मै कुरा उसको आफ्नै ट्यालीभित्र आफ्नै यो इन्भाइरोमेन्टभित्र सीमित हुन्छ है त। यसलाई हामी के भन्छौँ, टेनेन्ट भन्छ, एकछिनमा आउँछु म त्यसमा। त्यस्तै अर्को कम्पनी कसैले ट्यालीमा कम्पनी क्रिएट गर्यो भने ट्यालीबाट उसले जे जे कामहरू गर्छ त्यो कम्पनीभित्र त्यो जम्मै कुराहरू उसको त्यसमै सीमित हुन्छ। र नेक्स्ट कोही मान्छे आयो, उसले ट्यालीमा फेरि कम्पनी बनायो भने उसको पनि सुरुमा त यस्तै कुरा आउँछ, इम्टी हुन्छ, अनि उसले के के कुराहरू त्यहाँ इन्सर्ट गर्दै गर्दै जान्छ। त्यो कुरा चाहिँ उसकै इन्भाइरोमेन्टमा, उसकै कम्पनीभित्र मात्र सीमित हुन्छ है त। यो कम्पनीले योसँग इन्टरेक्ट गर्न पाउँदैन है त, आफूमा आइसोलेट भएको हुन्छ है। तपाईँको यहाँ पनि के हुन्छ, यो टिकहरूमा, टिक भनेको चाहिँ बेसिकली तपाईँलाई सर्टमा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि, अघि मैले जुन ट्याली भनिरहेको छु नि, यो चाहिँ ट्यालीकै वेब भर्जन भनेर लिनु है त। मैले बनाएको सास प्रोडक्ट पनि अलमोस्ट यस्तै छ है त। हामीले जो बुक्सको रिप्लिका ट्राई हानेको थियौँ, यो टिक भनेको पनि त्यही हो है त। तपाईँले जुन एकाउन्टिङको ट्याली चलाउनुहुन्छ त्यसकै ट्याली भनेको त हाम्रो सफ्टवेयर भयो, यो भनेको चाहिँ वेब भर्जन भयो है त। सो यहाँनिर के हुन्छ, अब अघि मैले भनेकै कुरा हुन्छ, म लगइन गर्छु, रेजिस्टर गर्छु, अनि एउटा कम्पनी क्रिएट गर्छु। अनि त्यहाँ के हुन्छ, मेरो कम्पनीको आफ्नो ठुलो आफ्नै एउटा तपाईँको डेटाबेस बन्छ, आफ्नो एउटा इन्भाइरोमेन्ट, आफ्नै कुरा बन्छ है त। त्यस्तै अब कोही मान्छे आएर यहाँनिर के गर्छ, उसले आफ्नो कम्पनी बनाउँछ, एउटा पाठशालाको मेरो भइहाल्यो, अर्को आएर रिमान्ड बनायो है त सपोज। अब के भयो, उसको पनि आफ्नो एउटा कपी पायो उसले, अनि आफ्नो एउटा इन्भाइरोमेन्ट भयो है त। जतिवटाले पनि आएर पाउन पायो है त, जतिवटाले पनि 100जना आएर बनाउँछु भन्यो भने 100जनाले नै एक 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 कपी पायो। र दुई के यहाँ चाहिँ के मेन फाइदा के छ भन्दाखेरि तपाईँको दुईवटा कम्पनीले एक आपसमा कोलाइड गर्दैन है त, उनीहरू टचमै रहँदैन, उनीहरू दुईसँग एउटाले अर्कोसँग इन्टरेक्ट गर्न सक्दैन है त। जस्तो हाम्रो यहाँनिर छ केही कनेक्सन छैन है त यो दुइटामा, यसले योसँग बोल्न खोज्छु भने मिल्दैन है त। सो यो कुरा छ। अब यसको बेस्ट इक्जाम्पल सास किन बनाउने त है, किनभने हामीले ट्रेडिसनल वेमा त बनाउँदैछौँ, बट सास चाहिँ किन बनाउने है? एउटा प्रब्लम के छ भन्दाखेरि हामी बनाउँदैछौँ है त प्रोडक्ट, अहिले रातभरि बनाएको बनाइछौँ हामी रिमान टेक्नोलोजीबाट सास प्रोडक्टै बनाउँदैछौँ हामी है। ठिकै, म त्यसको चाहिँ तपाईँलाई के को बनाउँदैछु म चाहिँ भन्दिनँ तपाईँलाई है। मेरो पास्ट एक्सपिरियन्स तपाईँलाई भन्नुपर्ने हो भने मैले चाहिँ तपाईँको दुईवटा सास प्रोडक्ट बनाएको छु है त। एउटा निश्चल भन्ने Nepal first water management solution, इन्डियामा पनि त्यो फर्स्टै हो है। अनि अर्को भनेको चाहिँ हामीले यो टिक जस्तो बनाएको छौँ है त एकाउन्टिङ। अझै हामी अझै एउटा बनाउँदैछौँ है। अब सास प्रोडक्ट चाहिँ किन बनाउने त है, हामी किन यत्रो एनर्जी चाहिँ हामी सास प्रोडक्ट बनाउन वेस्ट गर्ने है त। सो मेन यसको एन्सर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ मार्केटमा जानुभयो भने तपाईँ कहाँ जानुहुन्छ युजरली भन्दाखेरि, मानौँ तपाईँ यो ब्लेन्जर, म तपाईँलाई यो पनि बुझाइदिन खोज्छु है त्यसले के गर्छ भनेर, तपाईँले यो इक्जाम्पलबाट बुझिहाल्नुहुन्छ, किनभने यो यसको बारेमा क्वेसन एक दुईवटा आएको थियो है। मानौँ तपाईँको हाम्रो यहाँनिर प्रतीक सरको एउटा दोकान छ है त, प्रतीक सरको हाम्रो मोमोको होटल छ, अनि हाम्रो यहाँ अर्जुन सरको चाहिँ चाउमिनको होटल छ है त। अनि त्यस्तै हाम्रो को को हुनुहुन्छ एकचोटि म यहाँ हेर्छु। अनि हाम्रो अङ्कित सरको चाहिँ पिज्जाको होटल छ है त। हाम्रो के छ, प्रतीक सरको मोमोको होटल छ, अर्जुन सरको चाउमिनको छ, अनि हाम्रो अङ्कित सरको पिज्जाको छ है त। मेरो सफ्टवेयर कम्पनीको नाम के छ, रिमान टेक्नोलोजी भन्ने छ। मेरो सफ्टवेयर कम्पनीको नाम त्यो हो, रिमान टेक्नोलोजी। अनि के भयो भन्दाखेरि मेरो सफ्टवेयर कम्पनीमा चाहिँ प्रतीक सर आउनुभयो है त। प्रतीक सर के भन्दै आउनुभयो भन्दाखेरि, सर मलाई चाहिँ मेरो चाहिँ दोकान छ, मोमो बेच्नुपर्ने छ, मेरो सेल्सहरू बढिरहेको छैन, मैले फिजिकली त अलिअलि बेचिरहेको छु, जम्मैजना आएर मेरो दोकानमा केही कुरा खान्छन्, अलिअलि सेल्स हुन्छ, बट मलाई चाहिँ यो कुरा अनलाइन बनाउनु पऱ्यो, मेरो लागि तपाईँहरू एउटा online food delivery, momo delivery मेरो लागि बनाइदिनु न भन्नुभयो है त उहाँले है। के भन्नुभयो भन्दाखेरि म चाहिँ मोमो अनलाइन बेच्न मन छ मलाई, मेरो लागि चाहिँ एउटा एप बनाइदिनु, त्यस्तो एप जहाँबाट चाहिँ मेरो कस्टमरहरूले चाहिँ मोमोहरू अनलाइन अर्डर गर्न पाओस् भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभयो र मैले उहाँलाई त्यो बनाएर दिएँ है त। अनि उहाँ खुसी हुनुभयो, जानुभयो। र त्यो उहाँको कस्टिङ एउटा कमन एपको तपाईँले यता इटरी आएर बनाउनु भयो भने तपाईँको 70K cut छ है त। जति सिम्पल भए तापनि तपाईँको 70,000 भन्दा माथि हुन्छ। तपाईँको यही प्राइस तपाईँले यति काठमाडौँमा हेर्नुभयो भने तपाईँको यस्तो इ कमर्स बनाउँदा तपाईँको 1.5L easily cut छ है त। सो के भयो, उहाँले 70,000 खर्च गरेर एउटा सिम्पल भर्जन 1को एउटा प्लेटफर्म बनाउनु भयो, जहाँबाट उहाँले मोमो अब अनलाइन सेल गर्न सक्नुहुन्छ है त। त्यस्तै के भयो भन्दाखेरि त्यो प्रोजेक्ट सकेपछि मसँग फेरि अर्जुन सर आउनुभयो। अनि अर्जुन सरले के भन्नुभयो भन्दाखेरि अर्जुन सरको के थियो, चाउमिनको थियो। सर मलाई चाहिँ चाउमिन, मेरो चाउमिनको दोकान छ, मलाई चाहिँ चाउमिन अनलाइन बेच्न मन छ, मेरो लागि चाहिँ चाउमिनको एउटा प्लेटफर्म बनाइदिनु जहाँबाट चाहिँ मैले चाउमिन अनलाइन सेल गर्न पाऊँ भनेर उहाँले मलाई भन्नुभयो है त। अनि हामीले के गर्यौँ, हामीले उहाँको लागि पनि उहाँले हामीलाई 70-80 हजार कति दिनुभयो प्रोजेक्टको, अनि हामीले उहाँको प्रोजेक्ट चाहिँ बनाएर उहाँलाई दियौँ है त। अब त्यो प्रोजेक्टबाट उहाँले चाउमिनहरू बेच्न सक्नुभयो है त। त्यस्तै फेरि त्यो सकेपछि के भयो भन्दाखेरि हामीसँग लास्टको हुनुहुन्छ हाम्रो अङ्कित सर हुनुहुन्छ, उहाँको पिज्जाको दोकान थियो। अनि उहाँ आएर हामीलाई भन्नुभयो फेरि मेरो पिज्जाको छ दोकान छ, मलाई पिज्जा बेच्न मन छ अनलाइन, त्यसको लागि तपाईँहरूले एप बनाइदिनु पऱ्यो, साइट बनाइदिनु पऱ्यो, के के बनाइदिनु पर्ने, त कति पैसा लाग्छ, 70-80 हजार म दिन्छु भन्नुभयो है त। सो हामीले उहाँलाई पनि बनाइदियौँ है त। सो यहाँ प्रब्लम के भइरहेछ भन्दाखेरि एउटै कुरा रिपिट भइरहेछ है त। कसैको मोमो छ, कसैको चाउमिन छ, कसैको पिज्जा छ, तपाईँको स्टक्स मात्र भ्याराइ गरिरहेछ, तपाईँको बिहाइन्ड the scene लजिकहरू जम्मै अलमोस्ट सेम छ है त। तपाईँको नेक्स्ट कुरा यहाँ के पनि छ भन्दाखेरि मैले अर्जुन सरबाट 70,000 लिएको छु, त्यत्रो ह्युज एमाउन्ट। प्रतीक सरबाट पनि मैले 70,000 लिएँ, अङ्कित सरबाट पनि मैले 70,000 लिएँ है त। त्यो भनेको लास्टै ह्युज एमाउन्ट भयो है। अब सास भनेको चाहिँ के हो भन्दाखेरि अब मेरो दिमागमा आयो क्या, अब मैले चाहिँ के गरेँ भन्दाखेरि मार्केट हेर्दा चाहिँ अब मेरो अर्जुन सर पनि आइरहनु भएको छ, अङ्कित सर पनि आइरहनु भएको छ, प्रतीक सर पनि मेरो कम्पनीमा प्रोजेक्ट बनाउन आइरहनु भएको छ। हामीलाई पनि दिक्क लाग्यो क्या अब त है, एउटै कुरा रिपिट गरे गरी गरिरहनु परेको छ, यत्रो मान्छे आएको हुनुहुन्छ, हामीलाई पनि दिक्क लागिसक्यो, त्यस्तो मजा आएन कोड गर्न पनि भनेर हामीले चाहिँ के गर्यौँ, सास प्रोडक्ट एउटा बनायौँ है त। अनि सास प्रोडक्ट बनाएर हामीले के गर्यौँ, अनलाइन पारिदिउँ। लाइक अहिले इक्जाम्पल लिनु ब्ल्यान्जर.com भन्नेले पनि काम गर्ने त्यही हो है त। त्यस्तै हाम्रो सास प्रोडक्ट बनाएर एउटा हामीले अनलाइन पार्यौँ है त। अब चाहिँ के भयो भन्दाखेरि अब कोही मान्छेले अब कोही मान्छेकोमा अब के छ अर्को हाम्रो बर्गरको दोकान छ भने उहाँहरूले बर्गर बेच्नुपर्ने छ भने अनलाइन उहाँहरूले मेरो कम्पनीमा आएर चाहिँ मलाई बर्गरको साइट बनाइदिए भनेर भन्नु परेन है त। उहाँहरूले के गर्नु पर्यो, मेरो सास प्रोडक्ट केमा छ, मेरो सास प्रोडक्ट.कममा जाने। म के भन्छु उहाँहरूलाई भन्दाखेरि अझ त्यो कम्पनीबाट चाहिँ तपाईँलाई अब हामीले बनाइदिइरहनु पर्दैन, हामीले अलरेडी बनाएर राखिदिएको छौँ, तपाईँले त्यहाँ गएर तपाईँको स्टक के हो, तपाईँको बर्गर हो कि पिज्जा हो कि तपाईँले के बेच्न खोज्नुभएको तपाईँले त्यो सिलेक्ट गर्नु, त्यही आधारमा तपाईँको साइट अटोमेटिक त्यहीँबाट हाम्रो बन्छ, मैले भनिदिएँ है त। अनि उहाँ के गर्नुभयो, हाम्रो साइटमा मेरो साइट.com हाम्रो केही छ इक्जाम्पल मानौँ, त्यहाँ गएर उहाँले के गर्नुभयो, बर्गरको दोकान भनेर उहाँले बर्गर सिलेक्ट गर्नुभयो, नेक्स्ट गर्नुभयो। नेक्स्ट गर्दै उहाँको के भयो, एउटा आफ्नै प्लेटफर्म बन्यो है त त्यही साइटभित्र। अघि मैले जस्तो भने नि यहाँनिर कम्पनी तपाईँको पालेपिलो कसैले कम्पनी क्रिएट गर्छ उसको आफ्नो एउटा बन्यो नि यहाँभित्र प्लेटफर्म कम्पनी बन्यो नि है। त्यस्तै उहाँको पनि अब आफ्नो इ कमर्स आफ्नो दोकान चाहिँ बर्गरको दोकान चाहिँ तपाईँको अनलाइन बन्यो है त। जस्ट उहाँले के गर्नुभयो, आफ्नो इन्ग्रिडियन्ट के छ त्यो सिलेक्ट गरेर उहाँले बनाउनु भयो है त। अब त्यस्तै गरी अब कोही मान्छे मेरोमा फेरि आयो भने चाहिँ अब मलाई चाहिँ मानौँ आइसक्रिम बेच्न मन छ अनलाइन, मलाई त्यसको चाहियो भनेर कोही मान्छे आयो भने चाहिँ अब मैले उसको बनाइरहनु परेन है त। के भन्छु उसलाई पनि म फेरि मैले एउटा साइट बनाएको छु, सास प्रोडक्ट बनाएको छु, त्यो यहाँ छ यो डोमेनमा, यहाँ जानु एसेस गर्नु र तपाईँले के बेच्ने आइसक्रिम भयो भने तपाईँले त्यहाँ आइसक्रिम अनुसारको चुज गर्दै गर्दै नेक्स्ट गर्दै जानु, तपाईँको साइट आफै जेनेरेट हुन्छ, आफै बन्छ भने है त। अनि उहाँले के गर्नुभयो, त्यही कुरा फलो गर्नुभयो र उहाँको विदिन 1 आवर जुन मेरो 2 महिना लाग्थ्यो एउटा प्रोजेक्ट बनाउन कुनै पनि तपाईँको होटलको, त्यो चाहिँ उहाँहरूले 1 घन्टाभित्र साइडमा मेरो साइडमा गएर नेक्स्ट नेक्स्ट गर्दै उहाँहरूलाई के के चाहिएको त्यो फिचर हालेर नेक्स्ट गर्दै उहाँहरूले त्यो कुरा पाउनुभयो है त 1 घन्टाभित्र। सो यसलाई नै हामी सास प्रोडक्ट भन्छौँ है त है। सास प्रोडक्ट भनेको त्यही हो, ब्ल्यान्जरले गरेको भनेको पनि त्यही हो। ब्ल्यान्जरले के गरेको छ, त्यही इ कमर्स गरिरहेको छ है त। कसले जुत्ता बेचिरहेको हुन्छ, कसले केही बेचिरहेको हुन्छ। अब जम्मैको लागि कम्पनीमा गएर एक एकवटा प्रोजेक्ट त्यो बनाइ माग्नुभन्दा पनि के गर्यो उसले चाहिँ एउटा प्लेटफर्म त्यस्तो प्लेटफर्म बनाइदियो कि साइट त्यस्तो बनाइदियो कि जहाँनिर उहाँले चाहिँ आएर अब कोही मान्छेले कसैको इ कमर्स छ भने उसले आएर चाहिँ हामी आफ्नो टेम्प्लेटहरू चुज गर्ने, यस्तो यस्तो हुन्छ, यस्तो कलर यो हो जुत्ताको हो मेरो भनेर सिलेक्ट गर्ने, अनि उहाँको चाहिँ एउटा जुत्ताको इ कमर्स बन हो है त। त्यस्तै अब कोही मान्छे आएर सर्ट बेच्छु भन्ने लाग्छ भने उहाँले पनि त्यही कुराहरू आएर सर्ट सिलेक्ट गर्ने, टेम्प्लेट सिलेक्ट गर्ने, नेक्स्ट गर्ने, उहाँको लागि पनि बन हो है त। यहाँनिर दुईवटा कुरा एकदम तपाईँले ख्याल गर्नुपर्ने सास प्रोडक्टमा भनेको चाहिँ तपाईँको टाइम एकदम बच्छ है त।
तपाईँले जुन प्रोजेक्ट कम्पनीलाई दिनुहुन्छ 3 महिना, 4 महिना, 1 वर्ष भनेर, त्यो प्रोजेक्ट तपाईँको सास प्रोडक्ट तपाईँले अलरेडी बनाएर राखिदिनु भएको छ भने कोही मान्छेले त्यहाँ आएर क्रिएट गर्नु तपाईँको त्यो 1 घन्टा पनि लाग्दैन है त। एउटा तपाईँको टाइम बच्यो। नेक्स्ट कुरा भनेको तपाईँको कस्ट पनि बच्यो है त। सास प्रोडक्टबाट कस्ट कसरी बच्यो भन्दाखेरि अघि हाम्रो प्रतीक सरकै इक्जाम्पलले उहाँले मलाई के भन्नुभएको थियो, मोमोको एउटा एप बनाइदिनु, म तपाईँलाई 70,000 दिन्छु भन्नुभएको थियो है त। अब त्यो 70,000 खर्च गर्नुभयो त त्यो एउटा प्रोजेक्टको लागि। अनि बिस्तारै तपाईँको टाइम टु टाइम अपडेट हुन्छ, इयर इयरमा फिचर के हाल्यो भने अझै हामी पैसा चार्ज गर्छौँ, होस्टिङको चार्ज गर्छौँ, तपाईँको डोमेनको चार्ज गर्छौँ, धेरै कुराको हामी चार्ज गरेर हुन्छौँ है त बेला बेला रिन्यू गर्दाखेरि। सो उहाँको कस्ट एकदम हायर भयो त कुनै पनि सफ्टवेयर कम्पनीलाई दिँदा। बट सास प्रोडक्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो कुराहरू चाहिँ धेरै सास प्रोडक्टहरू चाहिँ सब्सक्रिप्सन बेस्ड हुन्छ है त। जुन पैसा उहाँले कम्पनीलाई दिँदाखेरि, जुन प्रोजेक्ट उहाँले कम्पनीलाई दिनुभयो 70,000मा, अब त्यही कुरा उहाँले यहाँनिर सब्सक्रिप्सन बेसमा लाइक महिनाको 1000 रुपियाँ दिने टाइपले तपाईँको सास प्रोडक्ट एउटा पोइन्ट तपाईँले ख्याल गर्नु पऱ्यो, पोइन्ट टु बी नोटेड। सास प्रोडक्टहरूमा चाहिँ तपाईँको धेरै सब्सक्रिप्सन बेस्ड काम हुन्छ है त। भन्नाको मतलब तपाईँले एक महिनामा तिर्ने 1000 रुपियाँ, अर्को महिना 1000 रुपियाँ, 1000 रुपियाँ इयरली तिर्ने, त्यो तरिकाले चाहिँ हाम्रो एउटा कुनै सास प्रोडक्टले रेभिन्यू जेनेरेट गर्छ है त। सो त्यो कुरा चाहिँ अब कहाँ सफ्टवेयर कम्पनीलाई 70,000मा दिनु र कहाँ एउटा सास प्रोडक्टमा चाहिँ महिनाको 1000 रुपियाँ तिर्नु, त्यसमा धेरै कस्टको डिफ्रेन्स छ है त। सो तपाईँको सास प्रोडक्ट भनेको नेक्स्ट फिचर के छ भन्दाखेरि सास प्रोडक्टमा तपाईँको एकदम यो कुरा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको टाइम त बची बच्यो है, एकैछिनमा भयो तपाईँको विदिन our तपाईँको प्रोजेक्ट स्टार्ट एन्ड अप भयो है त। नेक्स्ट कुरा तपाईँको कस्टहरू पनि बच्यो। नेक्स्ट कुरा भनेको तपाईँको यहाँनिर डाटा सेक्योर पनि हुन्छ है त। अनलाइक तपाईँको ट्रेडिसनल साइट जुनमा चाहिँ तपाईँको डेभलपरले केही कम्पनीले बनाइदिएको छ र त्यत्तिकै छोडिदिएको छ, अनि कोही मान्छे आएर ह्याक गर्न सक्छ है त त्यो कुराहरू यदि विक छ भने साइट। बट सास प्रोडक्ट बनाउनु भनेको चाहिँ एकदम च्यालेन्जिङ कुरा हो है। यो कुरा चाहिँ तपाईँको जो पाइतेले बनाउन सक्दैन एउटा सास प्रोडक्ट। यदि कसैले बनाएछ भने त्यो मान्छेले राम्रै नेपालमा सस्टेन गर्न सकिन्छ है त सासको भरमै है। सो त्यो कुरा छ। अब तपाईँले यसरी एनालाइज गर्नुभयो भने तपाईँको टिकले गर्ने भनेको पनि त्यही हो, यो पनि तपाईँको एउटा सास प्रोडक्ट हो है त। अब यसमा के छ भन्दाखेरि मानौँ म एकै कम्पनी मानौँ है त। अब प्रतीक सरको के छ, मोमोको दोकान छ, हाम्रो अर्जुन सरको के छ, चाउमिनको थियो, अङ्कित सरको पिज्जाको थियो है त होटल। अब चाहिँ उहाँलाई इ कमर्स होइन, उहाँलाई के चाहियो भन्दाखेरि मलाई चाहिँ मेरो दोकानमा कति स्टक्स भित्रियो, कति बेचेँ, मैले कसलाई सामान दिएँ, उहाँलाई चाहिँ अब त्यो हिसाबहरू राख्ने एउटा सफ्टवेयर चाहियो है त है। उसलाई चाहिँ उहाँलाई चाहिँ अब हाम्रो त्यो डेली ट्रान्जेक्सन भयो, गुड्सको ट्रान्जेक्सन, स्टकको ट्रान्जेक्सन, फुडको ट्रान्जेक्सन, मैले इम्प्लोइलाई कति दिएँ, कति पैसा कहाँबाट लिन बाँकी छ, त्यो हिसाब किताब राख्ने उहाँलाई एउटा सफ्टवेयर चाहियो। जुन सफ्टवेयर तपाईँ त्यो गएर कुनै कम्पनीलाई भन्नुभयो भने यस्तो बनाइदिनु भनेर उहाँहरूले तपाईँको 1L भन्दा माथि चार्ज गर्छ है त। बट टिकले के गर्यो भन्दाखेरि टिकले चाहिँ अब त्यो कुरा उसले त्यो प्रब्लम लियो र उसले के गर्यो, एउटा सास प्रोडक्ट बनाइदियो है त। अब मानौँ यहाँनिर प्रतीक सर आए पनि, अब हाम्रो अङ्कित सर आए पनि, अर्जुन सर आए पनि जम्मैले के गर्ने, रेजिस्टर गर्ने, लगइन गर्ने, आफ्नो कम्पनी बनाउने, उहाँहरूलाई आफ्नै ड्यासबोर्ड हुन्छ, त्यहाँबाट उहाँहरूले यसरी यो कुराहरू एकचोटि यो हेरौँ है त हामी के छ
टिक नेपालमा निर्मित क्लाउड एकै ठाउँबाट।
यसको ड्यासबोर्ड हेरौँ है त। म लगइन गर्दिनँ है किनभने अलिकति टाइम कन्ज्युमिङ हुन्छ। के छ यसको हेरौँ है त। हामीले बनाएको भने पनि यस्तैबाट मैले ट्राई गरेको छुइनँ है त। हामीले पनि सासबाट केही बनाएको है, त्यस्तै टाइपको बनाएको। ड्यासबोर्ड यहाँ छ है त। सो यसरी चाहिँ अब उहाँले अब मानौँ प्रतीक सरलाई चाहिँ अब त्यही मोमोको उहाँको ट्रान्जेक्सनहरू ट्र्याक गर्ने एउटा सफ्टवेयर चाहियो भने अब उहाँले चाहिँ अब एउटा ट्रेडिसनल एप र जुन चाहिँ हामी कम्पनीमा गएर दिन्छौँ प्रोजेक्ट, अनि उहाँलाई 1 लाख कति दिन्छौँ अनि बनाइदिए भनेर दिन्छौँ। अब त्यो चाहिँ नभएर उहाँले के गर्नुभयो, यस्तै एउटा के प्लेटफर्म जुन चाहिँ सास प्रोडक्ट हो त्यो युज गर्नुभयो र उहाँले त्यहाँ रेजिस्टर गर्नुभयो, लगइन गर्नुभयो, उहाँको आफ्नै अब ड्यासबोर्ड आयो, उहाँले त्यहाँबाट आफ्नो इन्भेन्टरीहरू, आफ्नो क्यास ट्रान्सफर जम्मै भाउचरहरू म्यानेज गर्न सक्नुभयो है त। त्यस्तै हाम्रो अब अर्जुन सरको लागि चाउमिनको होटललाई पनि यो कुराले काम गर्यो, तपाईँको पिज्जावालालाई पनि काम गर्यो यो कुरा है। सो जम्मैलाई काम गरेको, जस्ट एउटा मान्छेले के गर्यो, एउटा सास प्रोडक्ट बनाएर राखिदिएको छ, जम्मैले त्यही कपी युज गरेको गरे गरेको गरे छ है त। तपाईँको यो कुरा भनेको सब्सक्रिप्सन बेसमा हुन्छ है त। अहिलेको तपाईँको मार्केट यो फेजमा गइरहेछ है त। तपाईँको अहिले जम्मै प्रोडक्टहरू तपाईँको यसरी बनिरहेछ जम्मै कुरा है। तपाईँलाई त्यो केही इनोभेटिभ गर्न मन छ भने तपाईँलाई फर्स्ट कुरा तपाईँले सासै बनाउनु है त। तपाईँको एकदम यो नेपालमा यदि भएन छ भने पनि तपाईँको बाहिर एकदम युज हुन्छ है त। अब के छ भन्दाखेरि एउटा प्रब्लम भनेको नेपालको कन्टेक्समा पनि छ। तपाईँहरूको घरमा ग्यास सिलिन्डरहरू कसरी आउँछ? ग्यास सिलिन्डर तपाईँले घरमा मलाई आज खाना पकाउँदा बेलुका ग्यास चाहियो भने तपाईँ के गर्नुहुन्छ? के तपाईँ दोकान जानुहुन्छ, कतै ग्यास कहाँ राख्छ त्यहाँ जानुहुन्छ र ग्यास उठाएर ल्याउनुहुन्छ? अरू तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँलाई मैले एउटा आइडिया भनिदिएको है त, तपाईँले यो कुरा ट्राई गर्न सक्नुहुन्छ, यसलाई चाहिँ स्टार्टअप लाँदा पनि भयो है, किनभने मार्केटमा यो प्रब्लम पनि छ है त। तपाईँलाई अब ग्यासको प्रब्लम छ तपाईँको घरमा, अनि तपाईँलाई ग्यास चाहियो भने तपाईँले एउटा अप्सन भनेको तपाईँले दोकानमा गएर ल्याउन सक्नुहुन्छ। नेक्स्ट अप्सन भनेको चाहिँ तपाईँले त्यो ग्यास डिलरलाई फोन गरेर मेरो घरमा ग्यास ल्याइदियो भनेर उसले ल्याइदिन्छ है त। केमा ल्याउँछ, एउटा तपाईँको सफारी जस्तो पछाडि त्यो बोक्ने हुन्छ, ग्यास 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 है, सिलिन्डरै सिलिन्डर हुन्छ, त्यसमा बोकेर त्यो मान्छे आउँछ है त। सो तपाईँसँग दुईवटा अप्सन छ। सो यहाँनिर हामीले यदि प्रब्लम हेऱ्यौँ भने के छ भन्दाखेरि तपाईँले कतिले नोटिस गर्नुहुन्छ, त्यो ग्यासवाला मान्छेले चाहिँ तपाईँलाई एउटा ग्यास चाहिएको छ भने त्यो ग्यास मान्छेले 15वटा जति बोकेकै रहेको हुन्छ है, 10-15वटा पछाडि। कसले अर्डर गरेको छैन भने पनि उसले बोकेर दिनभरि हिँडिरहेको हुन्छ है त। अब जति टाइम दिनभरि बोकेर हिँड्छ त्यति उसको टाइमको पनि वेस्ट भइरहेछ र त्यो एज ए कम्पनीको तपाईँको डिलरको पनि पैसा गइरहेछ है त। एउटा प्रब्लम त्यहाँनिर छ है त। जब कसैले अर्डर गर्यो तब मात्र उनीहरूले लाँदैन है त, उनीहरूले अलरेडी बोकेर घुमेर हिँडिरहेको हुन्छ है त जम्मै सिटीहरूमा गाउँमा। त्यो कुरा छ। र उहाँहरूको के छ भन्दाखेरि पेमेन्टहरू भनेको पनि उहाँहरूले त्यस्तो केही छैन त, अनलाइन पेमेन्ट केही छैन, उहाँहरूले जस्ट त्यस्तो हिसाब सिसाब केही राख्नुहुन्न, क्यास लिनुहुन्छ, बोक्नुहुन्छ, अनि क्यास बोकेर जानुहुन्छ है त। सो त्यो कुरा छ है त एउटा प्रब्लम। अब यो कुरा के छ भन्दाखेरि तपाईँको यदि नेपालको मार्केट हेर्नुभयो भने तपाईँको ग्यास प्रोभाइडर धेरैवटा छ, तपाईँको प्रिमा छ, सुविधा छ, धेरैवटा प्रोभाइडरहरू छ है त। अब तपाईँले चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि एउटा त्यस्तो सास प्रोडक्ट बनाइदिने जहाँनिर चाहिँ अब प्रिमा आए पनि, सुविधा आए पनि, जो आए पनि उनीहरूले रेजिस्टर गर्न मिल्ने, उहाँहरूको आफ्नै अर्गनाइजेसन बन्ने, प्रिमाको आफ्नै अर्गनाइजेसन बनो, सुविधाको आफ्नै बनो। अनि तपाईँको नेक्स्ट कुरा के गर्नु पर्यो त्यहाँनिर भन्दाखेरि तपाईँले चाहिँ अब यो जम्मै कुरा चाहिँ हाम्रो डे टु डे लाइफमा जम्मै कुरा यो ट्रेडिसनल वेमा भइरहेछ नि, जस्तो ग्यासहरू अर्डर नगरिकन घुमेर हिँडिरहने, टाइमको लस, पैसाको लस, अनि तपाईँको अनलाइन रेकर्ड कति हो, आज दिनमा कति कमाए, उनीहरूले त्यो रेकर्ड पनि राखेको हुँदैन है त, त्यो ग्यास हामीलाई दिने मान्छेले। सो यो कुराहरू चाहिँ जम्मै तपाईँले सिस्टममा लान सक्यो है त। तपाईँहरूले चाहिँ अब उहाँहरूलाई एउटा त्यस्तो सिस्टम बनाइदिनु पऱ्यो कि उहाँहरूको चाहिँ जम्मै कुरा अब अटोमेट हुनु पऱ्यो है। भन्नुको मिनिङ जब कसैले मैले घरबाट ग्यास चाहियो भनेर मैले भनेँ भने उहाँहरूको ड्यासबोर्डमा नोटिफाई जानु पऱ्यो कि यो मान्छेले यहाँबाट ग्यास चाहियो भनेर भनिरहेको छ है। कहाँबाट मैले भनेँ भन्दाखेरि उहाँहरूलाई अब मैले कल गरिनँ है त। तपाईँले एउटा कुरा भनेको तपाईँले एप पनि बनाउनु पऱ्यो, कमन युजरको लागि एउटा एप, अरू साइट कमन युजरको लागि। नेक्स्ट कुरा भनेको तपाईँले एउटा डेलिभरी बोय भनेको चाहिँ बिचमा बसेको है त, जो मान्छेले तपाईँको सफारीमा गाडीमा ग्यास ल्याइदिन्छ, पुगाइदिन्छ है त। एउटा बिचमा बसेको मान्छेको लागि तपाईँले बेग्लै एउटा बनाउनु पऱ्यो इन्भाइरोमेन्ट। नेक्स्ट भनेको लास्ट कुरा भनेको चाहिँ तपाईँको यो कुरा बनाउनु पऱ्यो है त। जो डिलर हो, मेन डिलर, कम्पनीको एडमिन भनौँ न, उसको लागि चाहिँ यो कुरा ट्र्याक गर्न, के के दिनमा कति कुरा भएछ भनेर ट्र्याक गर्ने एउटा तपाईँले यस्तो ड्यासबोर्ड बनाइदिनु पऱ्यो है त। अब यहाँ चाहिँ के हुन्छ, मैले उसले मेरो सास प्रोडक्ट मानौँ, मेरो एक्स भन्ने सास प्रोडक्ट छ है, त्यसको लागि एक्स भन्ने छ। अनि मैले के गरेँ, एक्स भन्ने चाहिँ अब मैले प्रिमालाई बेचेँ त, प्रिमाले मेरो त्यो कुरा युज गर्नुभयो प्रिमा कम्पनीले। अनि उसले के गर्यो, आफ्नो आफ्नो ड्यासबोर्ड बनायो उसले, यस्तो अर्गनाइजेसन बनायो। अर्गनाइजेसन बनाएपछि उसले डेलिभरी बोयहरू क्रिएट गर्यो र उसले डेलिभरी बोयहरूको जम्मैको नामहरू राखेर उसले क्रिएट गर्यो है त। अनि के हुन्छ एउटा कमन युजरलाई भन्दाखेरि चाहिँ कमन युजरले पनि मेरो एक्स भन्ने यो एप चलाइरहेको छ है त। अब उसले के गर्न पायो भन्दाखेरि उसले मेरो एपभित्रबाट गएर उसलाई कुन ग्यास चाहिएको त्यहाँ गएर सिलेक्ट गर्ने, उसले प्रिमा चाहिएको कि सुविधा चाहिएको उसले सिलेक्ट गर्ने। मानौँ उसले प्रिमा चाहिएको भन्यो भने अब के हुनु पर्यो भन्दाखेरि प्रिमा चाहिएको हो भनेपछि तपाईँको यो ड्यासबोर्डमा नोटिफाई जानु पर्यो है त। एउटा मनिष भन्नेलाई चाहिँ प्रिमा ग्यास चाहिएको रहेछ भनेर नोटिफाई जानु पर्यो। र त्यो टाइममा चाहिँ तपाईँको छेउछाउमा को छ डेलिभरी बोय लोकल, उसलाई पनि त्यो नोटिफाई जानु पर्यो है त। सो यसरी गर्दा के भयो भन्दाखेरि अब उसलाई नोटिफाई आएपछि उसले त्यो टाइममा चाहिँ तपाईँलाई ग्यास ल्याउन सक्यो है त। जति बेला पनि यत्तिकै हिँडिरहनु भन्दा घुमिरहनु भन्दा पनि कसैले अर्डर गर्यो भने उसलाई दिँदाखेरि अलिकति सुइटेबल हुन्छ है त। तपाईँको यो कुरा तपाईँले सास प्रोडक्टमा लानु पर्यो है त। अब यो कुरा यदि हाम्रो ट्रेडिसनल एप्रोच भएको भए कसरी हुन्थ्यो भन्दाखेरि तपाईँले यो कुरा चाहिँ अब तपाईँले कम्पनीलाई एउटा बनाउन दिनुभएको भए त्यहाँ चाहिँ प्रिमा कम्पनीको फाउन्डरले चाहिँ मलाई यस्तै सिस्टम बनाइदियो भनेर एउटा कम्पनीलाई दियो भने के हुन्छ, कम्पनीले यो सिस्टम बनाइदिन्छ। अनि यो चाहिँ के भयो, लोकलमा उनीहरूले लोकलमा रन गर्छ, लोकल उसमा केहीमा। अनि यो कुरा चाहिँ तपाईँको त्यही कम्पनीमा प्रिमामा मात्र सीमित भयो है त। है तपाईँले जहिले पनि केही टार्गेट गर्नुहुन्छ धेरै ठुलो टार्गेट गर्नु है त। त्यो चाहिँ तपाईँको प्रिमामा मात्र सीमित भयो है त, तपाईँको ट्रेडिसनल एप्रोच। अब भोलि आएर एउटा कोही केटा आएर चाहिँ 20-22 वर्षको चाहिँ एउटा सास प्रोडक्ट बनाइदियो कि सेम टु सेम त्यही कुरा छ सास प्रोडक्टमा, जस्तो लोकलमा उसले जस्तो सफ्टवेयर कम्पनीले जस्तो फिचरहरू हाल्यो जम्मै कुरा त्यही फिचर हालिदिएको छ। बस उसले चाहिँ के गर्यो भन्दाखेरि उसले चाहिँ एउटा सिङ्गल भेन्डरलाई मात्र होइन मल्टिपल कम्पनीको लागि चाहिँ त्यो कुरा बनाइदियो है त। अब त्यो कुरा तपाईँको सुविधा ग्यासले पनि चलाउन पायो, प्रिमाले पनि चलाउन पायो, जम्मैले चलाउन पायो, जो जो आउँछ जम्मैले चलाउन पायो है त। उसले चाहिँ के गर्यो, एउटा मार्केट मात्र एउटा कम्पनी मात्र उसले टार्गेट गरेन है त। अब भयो जति जम्मै कम्पनीले अब उसको सास प्रोडक्ट युज गर्न पायो है त। अनि भयो अरू तपाईँको यो चाहिँ सास भनेको तपाईँको यही हो है त, सफ्टवेयर एज अ सर्भिस। अब यसको अर्को इक्जाम्पल पनि के हो भन्दाखेरि तपाईँ त्यो डिस्कर्ड जानुभयो भने डिस्कर्ड कतिलाई थाहा छ, डिस्कर्डमा चाहिँ हामी कम्युनिकेसन गर्छौँ। अब तपाईँले त्यहाँनिर सर्भर बनाउनुहुन्छ नि, तपाईँले त्यहाँ डिस्कर्डमा आफ्नो सर्भर बनाउनुहुन्छ र सर्भरभित्र तपाईँले आफ्नो च्यानलहरू बनाउनुहुन्छ है त। तपाईँको त्यो सर्भर भनेको तपाईँभित्रै आइसोलेटेड, तपाईँको टिमभित्रै आइसोलेट भयो है त। त्यो सर्भरले तपाईँको अर्को सर्भरसँग कनेक्ट गर्दैन है त, आफ्नैमै एउटा आइसोलेट इन्भाइरोमेन्ट भयो है त। त्यस्तै तपाईँको सासमा पनि त्यही हो है त, एउटा कम्पनीको आफ्नै भयो इन्भाइरोमेन्ट, अर्कोको आफ्नै भयो, अर्कोको आफ्नै भयो, दुइटाले कहिले पनि कोलाइड गर्दैन है त। सो यो बेग्लै बेग्लै इन्भाइरोमेन्ट कसरी बनाउने त है, किनभने हाम्रो ट्रेडिसनल वे हामीले फलो गरेको भनेको चाहिँ कस्तो छ भन्दाखेरि जम्मैले यही गरेको हुन्छौँ है त। यहाँ हेर्नु, म तपाईँलाई एउटा प्र्याक्टिकल तपाईँलाई म डेटाबेस देखाउँछु है, छ कि छैन हेरौँ। अब यहाँ चाहिँ हामीले सास प्रोडक्ट भनेको तपाईँले लगभग बुझ्नुभयो होला है, त्यो छँदैछ, त्यसमा हामी बिस्तारै बनाएपछि तपाईँलाई अझै नलेज हुन्छ प्र्याक्टिकली। अब नेक्स्ट कुरा हामी मल्टी टेनेन्ट हेरौँ है त। सास बनाउने भनेको त के हो, सास भनेको थाहा पाइयो, बट बन्छ कसरी है त। यो हाम्रो ट्रेडिसनल वेमा मलाई मानौँ कुनै कलेजको साइट बनाउनु पऱ्यो है त। अब मलाई नेक्स्ट इक्जाम्पल यहाँ पनि आयो, तपाईँलाई कसैको कलेजको साइट बनाउनु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ, एउटा साइट बनाएर उसलाई दिनुहुन्छ है त। त्यो भनेको चाहिँ तपाईँले त्यो कुवाको भ्यागुता भन्छ नि, त्यो नेपालीमा कुवाको भ्यागुता भनेको चाहिँ उसको चाहिँ जिन्दगी चाहिँ उसले कुवै रहेछ भनेर बुझ्छ है त। कुवामा जे छ त्योभन्दा बाहिर उसको के छ भन्ने उसलाई थाहा नै छैन है त। उसको जिन्दगी चाहिँ तपाईँको त्यही कुवामा मात्र बित्छ भन्ने त्यो भनाइले हाम्रो भन्छ है त। सो तपाईँको ट्रेडिसनल वेमा हाम्रो सफ्टवेयर कम्पनीहरूले गर्ने भनेको चाहिँ त्यही छ है त। तपाईँलाई कसैले कलेजको साइट बनाइदियो भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ, एउटा साइट बनाइदिनुहुन्छ, त्यसलाई दिनुहुन्छ। भोलि आएर तपाईँको अर्कोले साइट बनाइदियो भन्यो भने के गर्नुहुन्छ, अर्को बनाइदिनुहुन्छ, त्यसलाई दिनुहुन्छ है। बट तपाईँले यही कुरा चाहिँ तपाईँले सासमा कन्भर्ट गर्न सक्यो है त। एउटा त्यस्तो प्लेटफर्म बनाइदिने अनि अनलाइन पारिदिने कि लाइक मेरो college.com भनेर एउटा तपाईँले सास प्रोडक्ट अनलाइन पार्ने। जुन जुन कलेजलाई आफ्नो बेसिक साइटहरू चाहियो उनीहरूले के गर्छ, अब यहाँनिर आएर आफ्नो कलेजको प्रोफाइल सेट गरेर उनीहरूले आफ्नो लागि साइट बनाउँछ है त। जस्तो हामी विक्समा गर्छौँ नि, wix.com भन्ने छ नि, जहाँनिर तपाईँले कुनै साइट बनाउनु पर्यो भने तपाईँलाई त्यो उसले टेम्प्लेटहरू दिन्छ। सो त्यो पनि तपाईँको विक्स भनेको पनि के भयो, एउटा सास प्रोडक्टै भयो है त। है तपाईँको wix.comहरू छ, यस्तो के के छ नि तपाईँको साइटहरू बनाइदिने, यिनीहरू जम्मै तपाईँको सास प्रोडक्टै हो है त। उनीहरूले के गर्छ, एउटा साइट अनलाइन पारेको छ, कोही युजर आयो भने उसले आफूले कस्टमाइज गर्न पायो, के चाहियो आफूले बनाउन पायो है त। सो त्यो कुरा छ। सो हामी एकछिन यसमा हामी त मल्टी टेनेन्ट भनेको के हो, र हामीलाई सास प्रोडक्ट बनाउँदाखेरि मल्टी टेनेन्टमा किन बनाउने है। अब हामी के गरौँ भन्दाखेरि यहाँ हेरौँ है त एकछिन, हामीले युजली कसरी हाम्रो दिमागले चाहिँ कसरी काम गर्थ्यो है त, हामी कसरी डेटाबेस कन्स्ट्रक्ट गर्थ्यौँ त्यो कुरा। अब तपाईँको तपाईँले यदि यो बुझ्नुभयो भने नि मल्टी टेनेन्ट भन्ने त्यो कुरा यदि तपाईँले यो लाइक यो कोर्समा तपाईँले यो कुराको एचिभ गर्नुभयो मल्टी टेनेन्ट कसरी गर्ने केही कुरालाई भनेर है, तपाईँले जति पनि अरू प्रोजेक्ट गर्नुहुन्छ नि तपाईँलाई त्यो पहिलाको त्यो फलो गर्नै मन लाग्दैन है त। पहिला जसरी गरिन्थ्यो एप्रोच त्यो तपाईँलाई फलो गर्नै मन लाग्दैन है। बट अहिले म चाहिँ पाठशालामा क्लास पढाउँदाखेरि चाहिँ म त्यही कुरा फलो गर्छु, बट मलाई चाहिँ त्यो कुरा फलो गर्न मन लागेको हुँदैन है त भित्रभित्र। भन्नाले कस्तो कुरा फलो गरिन्छ हामीले भन्दाखेरि मानौँ तपाईँलाई चाहिँ एउटा इक्जाम्पल लिउँ है त। फेरि हामीले पाठशालामा के के प्रोजेक्टहरू बनाएको छ, तपाईँको यदि मनको कोही हुनुहुन्छ भने तपाईँले त्यो मनको डिजिटल मोमो भन्ने जुन हाम्रो प्रोजेक्ट छ इ कमर्स मोमो बेच्ने सिङ्गल भेन्डर, त्यसलाई तपाईँले सासमा लान सक्नुभयो त मल्टी टेनेन्ट आर्किटेक्चरमा। सो मानौँ हाम्रो एउटा प्रोजेक्ट ब्लग हामीले बनाउने साइट भनेको युजली कस्तो हुन्छ, तपाईँलाई एउटा content management system CMS like blog manage गर्नु पऱ्यो है त। ब्लगको साइट बनाउनु पऱ्यो भने तपाईँ कसरी बनाउनुहुन्छ भन्दाखेरि तपाईँको के हुन्छ त्यो साइटमा एउटा ब्लग्स भन्ने हामी डेटाबेस हेर्छौँ है त, टेबल्सहरू हेर्छौँ। तपाईँको एउटा के हुन्छ, एउटा युजर्स भन्ने टेबल हुन्छ, प्रायः जम्मै प्रोजेक्टमा हुन्छ युजर्स भन्ने। अनि तपाईँको ब्लगको भनेर के हुन्छ, ब्लग भन्ने टेबल हुन्छ, ब्लग्स भन्ने। अब त्यति राम्रो त भएन होला है, त्यो पनि कम्प्रोमाइज गर्नु है त अलिकति। के हुन्छ हाम्रो टाइटल हुन्छ, सब टाइटल, डिस्क्रिप्सन, इमेज मागौँ, अनि केमा डिस्क्रिप्सन मागौँ है त ब्लगको। युजरमा के के हुन्छ, आइडी भयो, इमेल भयो, युजर नेम, पासवर्ड भयो है त। अहिले हामी यति मानौँ है त अहिले बुझ्नलाई। सो हाम्रो युजरले के हुन्छ, कुनै पनि युजर आउँछ, उसले रेजिस्टर, तपाईँको यो चाहिँ मल्टी टेनेन्टमा होइन है त, हाम्रो यो चाहिँ ट्रेडिसनल वे भयो। मल्टी टेनेन्ट भनेको के हो योबाट बुझिहाल्नुहुन्छ तपाईँले आफै एकछिनमा, यसको जस्ट अपोजिट हुन्छ है त मल्टी टेनेन्ट। हाम्रो ट्रेडिसनल वे भनेको चाहिँ यसरी गर्छौँ हामी कुनै पनि प्रोजेक्ट, कुनै युजर आयो, उसको के भयो, उसले इमेल यहाँनिर मानौँ a@gmail के गर्यो, ए भन्दा पनि अलिकति रियल डेटै हाल्यौँ है त, युजर वान यसलाई हालिदिउँ, युजर वान भयो, पासवर्ड पनि के गर्यो, यसलाई युजर वानै हालिदिउँ है त। कोही मान्छे आयो, यसरी हाम्रो के भयो टेबलमा गएर इन्सर्ट भयो, बस्यो है त रेजिस्टर गर्दा। अब नेक्स्ट मान्छे आयो, के भयो, यहाँ तलपट्टि आयो हाम्रो टेबलमा, के भयो युजर टू यसरी भयो। अब थर्ड मान्छेले रेजिस्टर गर्यो भने के हुन्छ, यहाँ आउँछ फोर्थ, यहाँ फिफ्थ, यहाँ सिक्स्थ, यहाँ हुँदै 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 जान्छ है त, तपाईँको रो रो इन्सर्ट भइरहन्छ। त्यस्तै अब हाम्रो उसले मानौँ कोही मान्छेले ब्लग बनायो है त, भने के हुन्छ हाम्रो, तपाईँको यहाँ युजर आइडी भन्ने मैले एउटा कोलम छोडेछु, हेलो भयो, इमेजमा पनि हेलो हालिदिउँ, यसमा पनि हेलो हालिदिउँ है त। यहाँ मैले एउटा कुरा के छोडेँ भन्दाखेरि तपाईँको युजर आइडी हाम्रो कसले बनाएको भन्ने फोरेन कोलम छोडेँ है त एउटा। मानौँ यो चाहिँ हाम्रो युजर कतिले बनाएको, युजर आइडी 1ले बनाएको है त। त्यस्तै गरी मानौँ युजर आइडी 2ले पनि बनाएको केही कुरा, त्यो कुरा पनि हाम्रो कहाँ आएर बस्छ? त्यो चाहिँ ट्रेडिसनल वे है त। हामीले गर्ने सिक्ने भनेको यही हो है त। हामी जसले पनि त्यति धेरै वे तपाईँले हेर्नुभयो भने हामीले गर्ने एप्रोच यही छैन, जुन पनि प्रोजेक्ट उठाएर हेर्नु। अब अर्कोले कसैले हाल्यो भने के हुन्छ हाम्रो यहाँनिर हेरौँ है त। 2 भनौँ, यसको के त टाइटल बाई थियो, बाई थियो, यहाँ पनि बाई थियो। अनि तपाईँको युजर आइडी के हो? 2 भयो है त। अब त्यस्तै तपाईँको फेरि 3 आयो भने के हुन्छ? यहाँ पनि 3 हुन्छ, बाई बाई मानौँ अहिलेलाई 3 भयो त युजर आइडी। अब तपाईँको यसलाई चाहिँ ट्रेडिसनल वे भन्छ है त। यो चाहिँ तपाईँको ट्रेडिसनल वे भयो। तपाईँको मानौँ भोलि गएर तपाईँको यहाँनिर चाहिँ केही कुरा सेपरेट छैन है त। धेरै प्रब्लम छ है त, हामी देख्थेनौँ है, हामीलाई गर्ने बानी यही लागेको छ। धेरै धेरै प्रब्लम छ है तपाईँको यो वेमा गर्दाखेरि। अब मानौँ मलाई यहाँबाट है, यहाँ तपाईँको 100वटा ब्लक्स थियो है त, 100वटा ब्लक छ। अनि मलाई चाहिँ के मैले क्वेरी के गरेँ भन्दाखेरि चाहिँ 100 मानौँ है त, सिम्पल केस मानौँ, मैले गुड केसै मानौँ है त, हामी गुड सिचुएसन मानौँ न। 100वटा ब्लक छ नि, मलाई के चाहियो भन्दाखेरि चाहिँ मलाई चाहिँ के गरौँ भन्दाखेरि मलाई चाहिँ युजर नम्बर 3ले है त, user ID 3, sorry user ID 2, 2ले कतिवटा ब्लग बनाएको छ मलाई त्यो जम्मै कुरा चाहियो है त। यो युजर 2 भन्नेले चाहिँ कतिवटा ब्लग बनाएको रहेछ मलाई त्यो जम्मै डेटा चाहियो। मेरो बिहाइन्ड the scene के हुन्छ तपाईँको यहाँनिर डिएसए यदि पढ्नुभएको छ कि छैन है कतिले, यदि हामी लिनियरली जाने हो भने उसले के गर्छ माथिबाट सुरुमा यो हेरौँ है त, यो 2ले बनाएको हो कि होइन, होइन, यो 1ले बनाएको हो, यहाँ गयो 2ले बनाएको हो, यहाँ गयो होइन। यसरी 100वटा चोटि उसले माथिबाट तलसम्म 100वटा सर हेर्दै हेर्दै आइडेन्टिफाई गर्दै गर्दै गएर 2ले कुन कुन बनाएको रहेछ तपाईँलाई त्यो जम्मै कुरा निकालेर उसले एउटा एरेमा पुस गरेर तपाईँलाई त्यो रिटर्न गर्छ है त्यो एरे। त्यस्तै गरौँ, अहिले त तपाईँको 100 भनेको त एउटा गुड कन्डिसनै भयो। मानौँ तपाईँको यहाँ 1000वटा ब्लक छ है त, ब्लक्स भन्ने टेबलमा 1000वटा ब्लक छ र तपाईँलाई चाहिँ अब 2ले कतिवटा ब्लक बनाएको छ जम्मै निकाल्नु पर्यो है त 1000वटा ब्लकमध्ये। तपाईँको एप्रोच के हुन्छ, सुरुमा यहाँ गयो हेरो 2ले बनाएको होइन, यहाँ गयो हेरो 2ले बनाएको होइन, यहाँ यो हो यो होइन, अरू त तल तपाईँको के हुन्छ खोज्दै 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 ट्राभर्स गर्दै ट्राभर्स गरेको गरे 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 गरेर लास्टमा 1000 रोमा पुग्छ र उसले के गर्छ जुन जुन कुरा भेट्यो उसले 2ले बनाएको त्यो मलाई दिन्छ है त। यो पनि तपाईँको गुड कन्डिसनै भयो है त है। तपाईँको मानौँ तपाईँको लाखवटा छ है त डेटा है, लाखवटा रो छ। तपाईँको लाखवटामा के हुन्छ, यहाँ हेरो छैन, यहाँ हेरो छ, छ छैन, छ छैन, गयो गयो तपाईँको टाइम बिहाइन्ड the scene एकदम कम्प्लेक्स भइरहेछ। तपाईँको स्पेस कम्प्लेक्सिटी भन्ने कुरा हुन्छ र टाइम कम्प्लेक्सिटी भन्ने कुरा हुन्छ है त। तपाईँको यहाँ टाइम के भयो धेरै बढिरहेछ है त। तपाईँको टाइम भनेको जति तपाईँको डेटा बढिरहेछ तपाईँको टाइम त्यति तपाईँलाई खोज्नलाई क्वेरी गर्न लागिरहेछ त युजर टूको डेटा। सो एउटा प्रब्लम हाम्रो यो छ यहाँनिर है त यो एप्रोचमा। नेक्स्ट प्रब्लम के छ भन्दाखेरि मानौँ भोलि गएर मेरो यो ब्लक्स भन्ने टेबलै उड्यो है, यो ब्लक्स भन्ने टेबल केही भएर डिलिट भयो भने के हुन्छ, अहिले सानो छ मेरो केही भएन, बट जब इन्डस्ट्री लेभलमा हामी जान्छौँ प्रोडक्सनमा हाम्रो लाइक यहाँनिर 1000जनाको ब्लक छ है त, लाखजना युजरको ब्लक छ, लाखवटा ब्लक छ त, 1 लाखवटा ब्लक्स छ यो टेबलमा। अब त्यो बेला के हुन्छ, यदि केही मिस्टेक भएर मेरो ब्लक्स भन्ने टेबल उड्यो भने त मेरो भयो यदि जम्मै युजरको ब्लक्स उड्यो है त, कसैको रहेन है, किनभने जम्मै युजरको ब्लक मेरो यही टेबलमा छ है त। तपाईँको नेक्स्ट तपाईँको सेकेन्ड पोइन्ट भनेको हाम्रो यहाँनिर पनि यसले फेलर खायो है। नेक्स्ट कुरा भनेको के छ भन्दाखेरि मानौँ तपाईँको यो ब्लक भन्ने चाहिँ अब उडेन, तपाईँको यो कुरा ह्याक भयो है त, ब्लक्स भन्ने टेबल कसैले तपाईँको इन्फर्मेसन डिस्क्लोजर भयो, कसैले कुरा तपाईँको लिक भएर चाहिँ यो जम्मै कुरा यो रोहरू डेटाहरू एसेस गर्न पाइरहेछ, देखिरहेछ भनेपछि एउटा ह्याकरले भए जति के के छ, कुन कुन युजरको ब्लग जम्मै कुरा उसले यहाँ देखिरहेछ है त। प्राइभेट भए पनि पब्लिक भए पनि है, उसले यो एसेस गर्न पायो भने ब्लग्स भन्ने टेबल उसले जम्मै कुरा हेर्न पायो है त। तपाईँको यहाँनिर त्यस्तो कन्डिसन छैन कि वानको मात्रै हेर्न पाउने, टूको मात्रै हेर्न पाउने भन्ने छैन है त। ब्लग्स भन्ने कोही ह्याकरले यो टेबल एसेस गर्न पायो भने उसले जम्मै डेटाहरू हेऱ्यो है त जम्मैजनाको। तपाईँको नेक्स्ट प्रब्लम हाम्रो यो छ है। तपाईँको धेरै प्रब्लम छ है त यहाँनिर। यो ट्रेडिसनल वेमा हामीले गर्ने भनेको पनि हामीलाई यही हो है त। हामीले कलेजमा गर्ने भनेको पनि यही आधारमा हामीले कलेजमा तपाईँलाई कुनै कसैले केही प्रोजेक्ट बनाउनु भएन भने तपाईँ के गर्नुहुन्छ यही आधारमा, सरी एकछिन, तपाईँको डेटाबेस सरी तपाईँको टेबलहरू यही आधारमा हुन्छ है त। यदि हामीले यहाँ हेऱ्यौँ भने हामीले बनाएको प्रोजेक्टहरू के के छ ल यहाँ हेऱ्यौँ भने दुईवटा टेबल छ, ब्लग्स र युजर्स भन्ने। हेर्नु त केही छ कि छैन, अलिक केही छैन रहेछ यहाँनिर। मसँग त्यति केही डेटै छैन जस्तो छ यहाँनिर। टेस्ट भन्ने छ छैन त, छैन है त, अहिले केही छैन जस्तो लाग्यो। अस्ति मैले फ्रेस गरेको थिएँ फेरि। तपाईँको ठिकै छ। तपाईँले यहाँ हेर्नु यसरी दुईवटा टेबल छ, तपाईँको जे जे हाल्नुहुन्छ सबै कुरा यहाँ गएर बसिरहेको हुन्छ र तपाईँले के गर्नुहुन्छ एउटा फोरेन कोलम हालेर त्यसलाई लिङ्क गर्नुहुन्छ है त उता। सो त्यो कुरा छ रिलेसनको कुरा। सो तपाईँको यहाँनिर तपाईँले प्रब्लम देख्नुभयो होला है, के के तिनवटा प्रब्लम छ है त हाम्रो। एउटा भनेको एकदम स्लो हुने भयो साइट, नेक्स्ट भनेको तपाईँको यति एउटा डेटाबेस यो टेबल एउटा भने ब्लग्स भन्ने टेबल भयो जति जम्मै डेटाको जम्मै युजरको डाटा उडो है त, कसैले एसेस गर्यो भने भयो जति जम्मैको हेर्न पायो है त। सो यो चाहिँ हाम्रो के भयो, एउटा ट्रेडिसनल एप्रोच भयो है त। अब यसको अर्को एप्रोच अब यो कुरा कस्तो छ भन्दाखेरि अब अर्को हामीले गर्ने भनेको चाहिँ सास प्रडक्टहरू बनाउँदा है, किनभने तपाईँको मानौँ तपाईँले चाहिँ यो कुरा चाहिँ अब यो एप्रोचबाट बनाउनु भयो भने के हुन्छ, तपाईँको भयो जति जम्मै कम्पनीको डेटा लाइक पेमेन्ट भाउचर भन्ने एउटा तपाईँको पर्चेस भाउचर भन्ने एउटा तपाईँको कोलम छ, त्यो कोलममा चाहिँ तपाईँको कुन कम्पनीले कति के किन्यो त्यो कम्पनीको आइडी नम्बर है यहाँनिर यो तपाईँको फोरेन की, अनि कसले के किन्यो त्यो कुरो तपाईँको लाखवटा कम्पनीले रेजिस्टर गरेको छ तपाईँको सिस्टममा, तपाईँको लाखवटा कम्पनीको यहाँनिर के के किन्यो जम्मै तपाईँको एउटै टेबलमा रहने भयो है त। भनौँ भोलि गएर मिस्टेकली अब केही भएर चाहिँ यो टेबल मेरो उड्यो है त पर्चेस भाउचर भन्ने, तब के भयो मेरो लाखवटै कम्पनीमा इफेक्ट भयो है त। एउटा टेबल उडेपछि तपाईँको जम्मै लाखवटै कम्पनीको डेटामा इफेक्ट भयो। सो हाम्रो एउटा प्रब्लम तपाईँको यो छ है त यो एप्रोचमा। र तपाईँको देखे जति तपाईँको जति पनि सास प्रडक्ट देख्नुहुन्छ उनीहरू चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चरमा गएको हुन्छ, बनाएको हुन्छ र आफ्नो आफ्नो तरिका छ है त मल्टी टेनेन्ट बनाउने। मेरो बेग्लै तरिका छ, उनीहरूको बेग्लै होला है, जम्मैको आफ्नो आफ्नै हुन्छ है। अनि तपाईँको के छ भन्दाखेरि नेक्स्ट कुरा भनेको चाहिँ तपाईँको मल्टी टेनेन्ट आर्किटेक्चर चाहिँ जब बुझिन्छ नि यो कुरा, यस्तो लाइक यो कुराको सोल्युसन जब थाहा पाइन्छ तब तपाईँले यो कुराहरू युजै गर्न मन लाग्दैन त्यस्तो तरिकामा। अब यो चाहिँ अब हामीले कसरी एचिभ गर्न मिल्यो त है। अब मल्टी टेनेन्ट भनेको चाहिँ के हो है त, अलिकति थ्योरी भन्छु है त, म एकछिनमा तपाईँलाई बुझाइहाल्छु। अब मल्टी भनेको मल्टिपल, टेनेन्ट भनेको चाहिँ डेटाबेसेस है त। अब मान्छेले के सोच्छन् मलाई भन्दाखेरि सर तपाईँले त मल्टी टेनेन्ट भनेको त मल्टिपल डेटाबेसेस भन्नुभयो, बट तपाईँले त मल्टिपल टेबलहरू युज गर्नुभएको छ भन्छ है त। अब तपाईँको यहाँनिर चाहिँ के कुराले ख्याल गर्छ भन्दाखेरि मल्टिपल डेटाबेस बनाउने हो कि मल्टिपल टेबलहरू बनाउने हो है त एउटा कम्पनीको। अब यसमा चाहिँ तपाईँसँग कति पैसा छ है त, तपाईँसँग रोकडा कति छ त्यसमा डिपेन्ड गर्छ है। तपाईँले जति डेटाबेस किन्दै, मानौँ तपाईँको एउटा कम्पनी एक्स भन्ने कम्पनीको तपाईँले डेटाबेस बेग्लै बनाइदिनु भयो, वाइको बेग्लै बनाइदिनु भयो, जेडको बेग्लै बनाइदिनु भयो, तपाईँले त्यो तिनटैको बेग्लै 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 पैसा तिर्नुपर्छ है त। तपाईँले जब केही डेटाबेस नयाँ किन्नुहुन्छ तपाईँले त्यसको पैसा तिर्नु पर्यो है। बट हाम्रो टेबल्सहरू भनेको चाहिँ अनलिमिटेड हुन्छ है त, तपाईँले जति पनि टेबल बनाउन सक्नुभयो है त। सो मैले चाहिँ तपाईँको सास प्रडक्ट बनाउँदा चाहिँ म तपाईँको मल्टिपल टेबलको एप्रोचमा जान्छु है त। मेरो केसमा चाहिँ टेनेन्ट भनेको चाहिँ टेबल्सहरू हुन्छ है। त्यसरी चाहिँ तपाईँको त्यो इकोनोमी पनि तपाईँको अलिकति हार्म भएन है।
सो अब यो कुरा चाहिँ हामीले कसरी मिटिगेट गर्न सक्यो है त? अब के हुन्छ तपाईँको मल्टी टेनेन्ट आर्किटेक्चरमा भन्दाखेरि चाहिँ यो तरिकाले डेटा टेबलहरू बन्दैन है त। एउटा तपाईँको एउटै ठाउँमा जम्मै कुरा इन्सर्ट हुँदैन, त्यो चाहिँ तपाईँको मल्टिपल मल्टिपल बन्दै बन्दै जान्छ है। भनौँ अब युजर वानको ब्लग्सको के हुन्छ भन्दाखेरि जब युजर वान रेजिस्टर गर्छ त्यही टाइममा उसको के गर्छ, हामी ब्लग क्रिएट गर्दाखेरि युजर वानको आफ्नै टेबल बन्छ है त। ब्लगको कस्तो हुन्छ, ब्लग्स अन्डर स्कोर मानौँ के आइडी हाम्रो पछाडि प्रिफिक्स के भन्छ यसलाई, सफिक्स भन्छ है त। के आइडी तपाईँको पछाडि सफिक्स हाल्नु होला, यसले चाहिँ तपाईँको जनाउँछ है त कसको रहेछ भनेर। तपाईँको यो चाहिँ युनिक हुनु पऱ्यो। अनि यो अहिले मैले के अरे ब्लग्स अन्डर स्कोर वान गरेँ है त। अब यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ तपाईँको अब युजर आइडी वानको मात्र ब्लग्सहरू आएर बस्ने मैले बनाउन खोज्दैछु है त। अब यहाँ के भयो, युजर वानले हालेको ब्लग्सहरूमा अब यहाँ आएर बस्छ है त। त्यस्तै अब युजर टूले के गर्यो, युजर टूले ब्लग हाल्न खोज्यो भने उसको लागि बेग्लै टेबल बन्छ, उसको के हुन्छ ब्लग्स अन्डर स्कोर टू भन्ने बन्छ। युजर थ्रीले आफ्नो लागि ब्लग हाल्न खोज्यो भने उसको के हुन्छ ब्लग अन्डर स्कोर थ्री भन्ने बन्छ है त। जम्मै युजरको आफ्नै टेबल छ जहाँनिर चाहिँ उनीहरूले गएर ब्लग्सहरू आफ्नो हाल्न पाउँछन् है त। अब यसले तपाईँको अघिको जे जे प्रब्लम छ जम्मै सल्भ गर्यो है। अब के के सल्भ गर्यो भन्दाखेरि मलाई युजर वानको मात्र ब्लग हेर्न मन छ भने के के हाल्यो भनेर मैले पुरै यो 1 लाखवटा डेटा छ भने पुरै नचाहिने डेटाहरू ट्राभर्स गर्नु परेन है त। अब चाहिँ म सिधै के गर्छु, ब्लग वानको टेबल कुन छ, युजर वानको टेबल ब्लग हाल्ने टेबल ब्लग अन्डर स्कोर वान छ, यसमा गएर मात्र म अब हेरेँ भने उसको जम्मै डेटा मलाई आउँछ है त, उसले के के ब्लग्स हाल्यो भनेर। अब त्यस्तै मलाई टूको चाहियो भने म के गर्छु, ब्लग्स अन्डर स्कोर टूमा गएर हेर्छु, थ्रीको चाहियो भने त्यसकै टेबलमा गएर हेर्छु है त्यो युजरको, अरूकोसँग मैले हेर्नु परेन है। अब नेक्स्ट प्रब्लम हाम्रो यहाँ के थियो अघि, नेक्स्ट प्रब्लम के थियो भन्दाखेरि लाइक यो ब्लग्स भन्ने टेबल उड्यो भने जम्मैको डाटा उडिरहेको थियो नि त, बट त्यो कन्डिसन यहाँ हुँदैन है त। मल्टी टेनेन्टमा चाहिँ तपाईँको चाहिँ अब हामीले मल्टिपल टेनेन्ट बनाएको छौँ है त, जम्मैको आफ्नो युजरको आफ्नै एउटा टेनेन्ट छ है त, आफ्नै डेटाबेस आफ्नै टेबलहरू छ। लाइक तपाईँको ब्लग्स वानको चाहिँ मिस्टेकली उसले केही कुरा डिलिट गर्न खोज्यो भने, ह्याक गरेर के कुरा डिलिट गर्न खोज्यो भने टेबल उसको ब्लगको उसको मात्र डिलिट भयो है त, यसले अरूलाई एफेक्ट गर्दैन है। किन गर्दैन भन्दाखेरि तपाईँको मल्टी टेनेन्टमा चाहिँ के छ भन्दाखेरि मेन फाइदा तपाईँको जम्मै कुरा आफूमा आइसोलेट हुन्छ है त। लाइक यो कुराले यो टेबलले ब्लग अन्डर स्कोर वानले ब्लग अन्डर स्कोर थ्रीलाई चिन्दैन है त, यिनीहरूको बिचमा कम्युनिकेसनै हुँदैन है, केही पनि हुँदैन। तपाईँको त्यस्तै जसको टेबल हुन्छ उनीहरूको एक एउटा युजरको टेबलले अर्को युजरकोलाई चिन्दैन है त। तपाईँको यहाँ के भयो, तपाईँको डेटाहरूको लिक पनि भएन है, जुन हाम्रो थर्ड प्रब्लम थियो। यदि कोही ह्याकरले चाहिँ यो टेबल एक्सेस गर्यो भने एउटा एकजना युजरको, उसले अरूको मरै गर्दा सक्दैन है त अरूको, किनभने उसले केही कम्युनिकेसनै हुँदैन है त। यहाँनिर तपाईँको जम्मैको आफ्नै बनेको हुन्छ, केही लिङ्क पनि हुँदैन है। सो तपाईँको यसकोले थर्ड प्रब्लम पनि हाम्रो सल्भ गर्यो है त। त्यही कुरा अब हामीले यहाँ रियल वर्ल्डमा हेऱ्यौँ भने यहाँ के हुन्छ त है, यसमा के हुन्छ, यसमा के हुन्छ, स्ल्याकमा के हुन्छ, यिनीहरूमा सास प्रोडक्टहरूमा भन्दा चाहिँ म जब यहाँनिर गएर कम्पनी एउटा क्रिएट गर्छु, तपाईँको एकाउन्टिङमा के गर्नुहुन्छ, अहिलेको हामी यहाँ इक्जाम्पल माथि गएको छ। अब यो कुरा तपाईँको यहाँ इम्प्लाइ भयो है त, त्यो अहिले मैले भनेको मल्टी टेनेन्ट आर्किटेक्चर। तपाईँले जब क्रिएट कम्पनी गर्नुहुन्छ तब तपाईँको के हुन्छ, टेबलहरू बन्छ है त आफै। तपाईँको एउटा टेबल के भनौँ, भाउचर अन्डर स्कोर तपाईँको कम्पनीको लागि आइडी एउटा युनिक हुन्छ, हामी पछि यो जम्मै प्र्याक्टिकली हेर्छौँ। तपाईँको कम्पनीको आइडी 1 छ भने भाउचर अन्डर स्कोर 1 चाहिँ तपाईँको भयो, पर्चेज अन्डर स्कोर 1 तपाईँको अर्को टेबल यसरी बनाऊ, अनि तपाईँको के छ लेदर अन्डर स्कोर 1, तपाईँको टेबलहरू यसरी बन्छ है त। यो चाहिँ तपाईँको 1 नम्बर कम्पनीको भनेर। त्यस्तै 2ले गर्यो भने के हुन्छ, 2को भाउचर अन्डर स्कोर 2 भन्ने बन्छ, लेदर अन्डर स्कोर 2 भन्ने बन्छ, यो चाहिँ सेल्स 2। अब यसरी के भयो, जम्मै कुरा आफ्नै हुन्छ है त, एउटाले अर्कोसँग कम्युनिकेट गर्दैन। र केही भएर एउटा कुरा उड्यो भने पनि, केही भएर यो हट्यो भने पनि अर्को कुरालाई उसले इफेक्ट पार्दैन है त। हाम्रो मल्टिपल टेनेन्टमा हामीले मल्टिपल डेटाबेस मल्टिपल टेबलमा हामीले डिभाइड गरिरहेको छौँ है त। अब यसमा मल्टिपल डेटाबेसमा डिभाइड गर्दा चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँले किन्नु पर्थ्यो, तपाईँको इकोनोमी जम्मै जान्छ। सो हामी चाहिँ के गर्छौँ, टेबलमै गर्छौँ है त। सो यसरी चाहिँ तपाईँको एकदम फास्ट पनि हुन्छ र कसैको केही कम्प्रोमाइज भयो भने, यो तपाईँको कम्पनी, यो कम्पनी कम्प्रोमाइज भयो भने अरूलाई उसले केही इफेक्टै पार्दैन है त। सो यहाँनिर पनि तपाईँको त्यही हुन्छ, तपाईँले यहाँ जानुभयो भने सुरुमा यहाँ हेरौँ मैले के गरेको छ यहाँनिर।
टिक नेपालमा निर्मित क्लाउडमा आधारित अकाउन्टिङ सफ्टवेयर हो। यसले व्यवसाय र कर सम्बन्धी।
यहाँ हेर्नु है त, तपाईँको यो ड्यासबोर्ड भयो नि, यो तपाईँको के हुन्छ, यो त यो युजरको ड्यासबोर्ड भयो है। यहाँ के के डेटाहरू छ त्यो जम्मै उसकै टेबलमा छ है त। यो चाहिँ अब अरू कुनै कम्पनीले आएर यो कुरा एसेस गर्न पाउँदैन है त उसको डेटाहरू। अब कोही कम्पनी यहाँनिर सुरुमा आयो भने जम्मै उसको खालि 0 0 0 0 हुन्छ है त है। एकछिन है, तपाईँको त्यो छ है त। तपाईँको चाहिँ जम्मै कुरा चाहिँ अब हामी यसरी बनाउँदैनौँ, एउटै ग्लोबल बनाएर तिनीहरू हाल्दैनौँ है त हामी मल्टिटेनेन्ट आर्किटेक्चरमा चाहिँ। अनि सास प्रोडक्टमा चाहिँ हामी त्यो गर्दैनौँ है, किनभने सास प्रोडक्टमा भनेको तपाईँको जम्मैलाई हामीले एक कपी दिनुपर्ने हुन्छ र जम्मैको आफ्नै टेबलहरू हुन्छ है त। अनि एउटा टेबल अर्कोसँग लिङ्क भएको हुँदैन, जम्मै आफ्नै एउटा इन्भाइरोमेन्ट, आफ्नो एउटा आइसोलेटेड इन्भाइरोमेन्टमा काम गर्छन् है त। सो मल्टिटेनेन्ट भनेको एउटा सिम्पल तरिकामा भनेको त्यही हो है त। अब मल्टिपल डाटाबेसमा हामीले टेनेन्टमा डिभाइड गर्ने है। सो तपाईँको यो कुरा चाहिँ हाम्रो सास प्रोडक्ट बनाउँदाखेरि एकदम चाहिन्छ है त। अब तपाईँले यसरी नै गर्छु भन्ने लाग्छ भने चाहिँ, यसरी फोरेन की गर्दै गर्छु भन्ने लाग्छ भने चाहिँ सकिँदैन है त यो कुरा। पछि तपाईँको जोइन गर्न वेयर क्लज लाउन थाहा छ होला कतिलाई क्वेरीहरू गर्नेलाई। तपाईँको 1 लाखवटा डेटाबाट तपाईँले क्वेरी गरेर निकाल्नु भनेको एकदम वर्स्ट हो है त त्यो सिचुएसन। तपाईँको त्यो क्वेरी गर्न अब यहाँबाट लिङ्क गर्ने अर्कोमा लिङ्क गर्ने, किनभने तपाईँको कुनै पनि सास प्रोडक्टमा हेर्नुभयो भने तपाईँको टेबलहरू भनेको धेरै हुन्छ है त, 35वटा 40वटा टेबल हुन्छ र तिनीहरू बिचमा रिलेसनहरू राख्नु भनेको चाहिँ एकदम झ्याउ हुन्छ है त। तपाईँलाई त्यति साह्रो गाह्रो पनि हुँदैन। बट अब मल्टिटेनेन्टमा चाहिँ तपाईँलाई रिलेसनसिपहरू त्यति साह्रो गाह्रो पर्दैन, तपाईँले फोरेन कीहरू त्यति साह्रो दिनु पर्दैन जस्तो तपाईँ ट्रेडिसनल वेमा गर्नुहुन्थ्यो है त। अब यो कुरा कसरी इम्प्लिमेन्टेसन हुन्छ, यस्तो टेबलहरू कसरी यसरी डाइनामिक बनाउने, पाले पिलो भन्ने यो कुरा चाहिँ हामी भोलि हेर्छौँ है त। अब सायद भोलि हेर्छौँ होला। बट तपाईँले यो कुरा यदि यो गर्न सक्नुभयो भने, यसरी तपाईँले यो कुनै पनि प्रोजेक्ट यस्तो फर्मेटमा कन्भर्ट गर्न सक्नुभयो भने चाहिँ तपाईँको एभ्री प्रोजेक्ट तपाईँले जे जे बनाउनुहुन्छ त्यो प्रोजेक्ट तपाईँको सास प्रोजेक्ट कन्सिडर हुन्छ है त है। अनि तपाईँको नेक्स्ट कुरा तपाईँको सासको लागि त्यो एउटा फ्याक्टर त्यो भयो, तपाईँको त्यो कुरा फुलफिल भयो। र नेक्स्ट भनेको तपाईँले सब्सक्रिप्सन हाल्नुभयो भने तपाईँको त्यो सास प्रोजेक्ट भयो है त। लाइक यो प्रोजेक्ट भनेको हाम्रो ब्लग एमएमए के भन्छ, ब्लग म्यानेजमेन्ट सिस्टम थियो, ब्लग हाल्न मिल्ने। यो भनेको हाम्रो सास प्रोडक्ट भएन है। बट हामीले सास प्रोडक्ट बनाउनु पऱ्यो भने अब हामीले के गर्ने, एभ्री युजरको हामीले आफ्नै इन्भाइरोमेन्ट आफ्नै टेबल उसलाई दिने, उसले जे जे काम गर्ने आफ्नै टेबलमा गर्छ है त। त्यो कुराहरू छ। सो हामी एकछिन क्वेसनहरू यहाँनिर। तपाईँको फेसबुक चाहिँ सायद हाम्रो थाहा भएन है त, फेसबुकबाट युट्युब चाहिँ हाम्रो केही हदसम्म सास प्रोडक्ट हो है। तपाईँको स्ल्याक भन्ने पनि हो। स्ल्याकमा के हुन्छ तपाईँको, यहाँ तपाईँले अर्गनाइजेसन आफ्नो एउटा वर्क स्पेस बनाउन मिल्यो, अनि त्यो वर्क स्पेसभित्र तपाईँ छिर्नुभयो भने त्यहाँनिर तपाईँको आफ्नै छ, तपाईँको जो जो मान्छे छ उहाँहरूसँग मात्रै तपाईँको कम्युनिकेसन हुन्छ, त्योभन्दा बाहिरको वर्क स्पेसहरूसँग तपाईँको कम्युनिकेसन गर्न मिलेन। तपाईँको आफ्नै आफ्नै इन्भाइरोमेन्ट भयो है त, तपाईँ त्यहीभित्र आइसोलेट हुनुहुन्छ। हो, यो कुराहरू छ जसलाई हामी सास प्रोडक्ट भन्छौँ, जहाँनिर चाहिँ हाम्रो आफ्नै एउटा इन्भाइरोमेन्ट हुन्छ है त हामीले गर्ने, र त्यो इन्भाइरोमेन्ट चाहिँ अरूसँग कोलाइड गर्दैन। तपाईँको यो यसमा हुने भनेको त्यही हो है, लाइक एउटाले इ कमर्स बनायो, अर्कोले बनायो, अर्कोले बनायो भने तिनीहरू तिनवटाको कोलाइड हुँदैन है त, आफ्नै एउटा इन्भाइरोमेन्ट हुन्छ, त्यहाँभित्र उनीहरूले काम गरेर हुन्छ, त्यो कुराहरू छ। अब एकछिन हामी क्वेसन लिउँ है त, लगभग हामीले कभर गर्नुपर्ने आज यति हो। भोलिबाट चाहिँ हामी कोडहरू गर्छौँ अलिकति। सो तपाईँलाई भोलिबाट हामी सिक्वलाइजहरू युज गर्छौँ, कसरी यो कुराहरू बनाउने, टेबलहरू कसरी डाइनामिक बनाउने, आफ्नो कसरी छुट्याउने, यो कुराहरू हामी गर्छौँ है त भोलिबाट। सो एकछिन हामी क्वेसनहरू हेरौँ यहाँनिर के के छ क्वेसन गर्नु है त। मैले अघि भने तपाईँको यो तपाईँलाई यदि सास प्रोडक्ट बनाउन आउँछ भने तपाईँले मार्केटको धेरै प्रब्लमहरू सल्भ गरिदिनुहुन्छ है त।
हाम्रो यहाँ नयाँ स्टुडेन्ट को हुनुहुन्छ तपाईँको फर्स्ट टाइम पाठशालामा यहाँनिर कसको हो? यदि कोही हाम्रो पाठशालामा फर्स्ट टाइम हो भने ह्यान्ड रेज गरिदिनु है त। तपाईँले यो कुराहरू रेकर्डिङ्स तपाईँलाई अपलोड हुन्छ बिस्तारै, अब रेकर्डिङ्स पनि हेर्नु है त। यो कुराहरू भनेको चाहिँ अलिकति तपाईँको एडभान्स कुराहरू हो र यो कुराहरू यदि बुझ्नुभयो भने चाहिँ निकै सजिलो हुन्छ है। अरू कुराहरू भनेको तपाईँको जस्तो हामी मोडलहरू बनाएर गर्थ्यौँ, एउटै टेबलमा हाल्थ्यौँ जम्मै डेटा, त्यो कुराहरू भनेको चाहिँ तपाईँलाई त्यति साह्रो भ्यालुएबल लाग्दैन है त। यदि तपाईँले यो वेमा चाहिँ टेबलहरू बनाउन सक्नुभयो भने। कम्पनी एसेट्स रेकर्डिङ को सिस्टमलाई नि मल्टिटेबलमा गर्नु पर्छ। तपाईँको एभ्री टेबल है त, एभ्री टेबल तपाईँको एउटा एकाउन्टिङमा के के टेबल हुन्छ, एउटा यसको टेबल हुन्छ, सेल्सको, वर्कफ्लोको, यसको जम्मै टेबल तपाईँको जम्मै कम्पनीको डिफ्रेन्ट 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 हुन्छ है त। हाम्रो मिट हामी सबै स्क्रचबाट युज गर्छौँ, हामी र क्वेरी गर्छौँ। सेलेक्ट एस्ट्रिक फ्रम यो टेबल इन्सर्ट इन्टु यो भन्ने तपाईँलाई र क्वेरी आउँछ भने तपाईँको र क्वेरी है, तपाईँको ब्याकइन्ड भनेकै तपाईँको डेटाबेस हो है त। तपाईँलाई त्यो डेटाबेसहरूसँग कम्युनिकेट गर्न मजाले आउँछ भने तपाईँ खतरा ब्याकइन्ड डेभलपर हो है त। ब्याकइन्ड भनेको त्यही हो, तपाईँलाई चाहिँ र क्वेरी आउनु पऱ्यो, तपाईँलाई नोड आउनु पऱ्यो, अनि तपाईँलाई इजिएस आउनु पऱ्यो है त। यदि तपाईँलाई त्यो कुराहरू आउँदैन भने चाहिँ यो कोर्स चाहिँ तपाईँहरूको लागि होइन है, किनभने हामी यो कोर्समा त्यो कुरा कभर गर्दैनौँ। बट तपाईँहरूलाई सिक्न मन छ भने त्यो कोर्सहरू तपाईँले मलाई मेसेज गर्दा भयो, तपाईँले लिँदा भयो है त। तपाईँले 200 रुपियाँमा पाउनुहुन्छ, त्यति महँगो पनि छैन है, किनभने त्यो चाहिँ रिक्वायरमेन्ट हो है त। 200 भनेको त्यति ठुलो इन्भेस्टमेन्ट होइन है त। मोनिटरी हेर्ने हो भने, बट तपाईँको फ्युचरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ त्यसले धेरै रोल प्ले गर्न सक्छ है त। एउटा सास तपाईँको जहाँ तपाईँ कम्पनी यदि अहिले काठमाडौँ हेर्नुभयो भने, बाहिरको कम्पनी हेर्नुभयो भने तपाईँको त्यहाँनिर प्रोडक्टहरू भनेको जम्मै सासै हुन्छ है त। कलेज ओआरएम के केमा मात्रै युज? हामी सिक्वलाइजबाट हामीलाई तपाईँले डाइरेक्ट माइएसक्युएल हान्दा पनि हुन्छ सिधै है। हामी सिक्वलाइजबाट चाहिँ किन र क्वेरी हान्छ, माइएसक्युएलबाट डाइरेक्ट किन हान्दिनँ भन्ने लाग्छ भने चाहिँ सिक्वलाइजले तपाईँको केही लेयरसम्म तपाईँलाई सेक्युरिटी पनि दिन्छ है त। तपाईँको र क्वेरिजमा हाम्रो के हुन्छ, एसक्युएल इन्जेक्सन भन्ने एट्याक हुन्छ र त्यो एट्याक चाहिँ तपाईँको सिक्वलाइजले चाहिँ तपाईँको एउटा लेयर थपिदिएको हुन्छ माथिपट्टि, र त्यो लेयरले चाहिँ तपाईँको त्यो एट्याकहरू प्रिभेन्ट गर्छ है त। सो हामी र क्वेरीहरू चाहिँ सिक्वलाइजबाटै हान्छौँ। तपाईँको रेकर्डिङ्स पनि हुन्छ र हाम्रो यो सेसनहरू तपाईँको त्यही हाम्रो साइटमा आउँछ, त्यो class.digitalpathshalanepal.com मा। तपाईँको यो भरे बेलुका 1-2 बजीसम्म आउँछ, मेरो अरू क्लासहरू सकेपछि आउँछ है त। भरे एकैचोटि अपलोड हुन्छ, म तपाईँलाई नोटिफाई गर्छु यो बारे। क्वेसनहरू सोध्नु है त, क्वेसन सोध्नु, जति धेरै सोध्नुहुन्छ त्यति अलिकति जानिन्छ है। तपाईँको इजिएस नोड हाम्रो त्यो डिपी नोड 102T छ नि, त्यो कोर्सहरू 15 दिनको फ्रीवाला अस्ति नै भएको थियो नि, तपाईँलाई त्यति त्यो कोर्स तपाईँले लिनुभएको छ भने तपाईँलाई त्यति इनफ भयो है त। तपाईँलाई र क्वेरीको नलेज हुनु पऱ्यो अलिकति। हजुर हाम्रो क्लासले भ्याउँछ है, तपाईँले नोडको कुनै क्लास लिनुभएको छ भने हाम्रोबाट तपाईँलाई त्यो कुराले इनफ हुन्छ कोर्स लिन। पाठशालाको वेबसाइटमा नि इजिएस युज भएको हाम्रो रेकर्डिङ्सको मात्रै छ है त, इजिएस हो त्यो।
हाम्रो class.digitalpathshalanepal.com सासको कन्सेप्ट छैन यसमा, यो त हाम्रो मात्र हो नि त एउटा प्लेटफर्म, हामीले कसैलाई बेचेको छैन, आफू आएर अरू मान्छेलाई चाहिँ दिएको छैनौँ नि त। हाम्रो पाठशालाको चाहिँ तपाईँलाई म एउटा सर्ट स्टोरी भन्छु है त। हाम्रो पाठशाला भनेको चाहिँ अनलाइन क्लास, मैले मल्टिटेनरमा छैन है त यो कुराहरू, जसबाट सिम्पल भयो हाम्रो यो हाम्रो लागि मात्र हो नि त यो, हामीले कतै बेचेको छैनौँ, कसैलाई कपीहरू दिएको छैनौँ, सो हाम्रो लागि मात्र भयो। हाम्रो पाठशाला चाहिँ के थियो भन्दाखेरि क्लास गर्ने हाम्रो प्लान थिएन है त। हाम्रो डिजिटल पाठशाला भनेको चाहिँ सुरुबाटै हामीले कोडिङको क्लासमा गर्छौँ भन्ने मलाई प्लान पनि थिएन। अनि के थियो भन्दाखेरि हामी चाहिँ एउटा प्लेटफर्म, एउटा सास प्रोडक्ट बनाउने भन्ने प्लानमा थियौँ है त। पाठशाला भनेको चाहिँ यस्तो प्लेटफर्म हुनु पऱ्यो जहाँनिर चाहिँ कोही मान्छे आएर आफ्नो क्लास रन गर्छ र त्यो बापत उसले पैसा पनि पाउँछ, अनि अरू मान्छे आएर पनि रन गर्छ। अनि कोही मान्छे एज अ स्टुडेन्ट त्यहाँनिर हाम्रो पाठशाला प्लेटफर्ममा आयो भने चाहिँ त्यो मान्छेले चाहिँ अब कुन क्लास उसलाई जोइन गर्न मन लाग्यो, कुन क्लास भइरहेछ, जम्मै कुरा उसले हेर्न पायो र त्यहीँबाट जोइन गर्न मिल्यो है त। कस्तो भन्दाखेरि तपाईँको क्लब हाउस भन्ने सुन्नुभएको छ नि, क्लब हाउस, त्यस्तै हो है त। तपाईँ हाम्रो पाठशालामा तपाईँको रुम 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 हुन्छ, एउटा रुममा तपाईँको एउटा क्लास भइरहेको हुन्छ, अर्कोमा अर्कोको, अर्कोमा अर्कोको, एउटामा रियाक्ट होला, अर्कोमा लाराबेल होला, अर्कोमा अर्को होला। नेपालभरिको जो जो हाम्रो अनलाइन गर्ने मान्छेहरू हुनुहुन्छ जम्मैले त्यहाँनिर क्लास गरिरहेको हुनुहुन्छ है त, गर्नुपर्ने हुन्छ त्यहाँनिर। हामी त्यो प्लेटफर्ममै त्यहाँ हामीले बनाएको भए हामी उहाँहरूलाई पे गर्थ्यौँ। अनि कोही स्टुडेन्ट आएपछि चाहिँ उहाँहरूले कहीँ खोज्नु परेन है त, कहाँनिर कसले के कोडिङको क्लास गराउँदैछ, कुन एकाडेमीले के गराउँदैछ, कहाँ फ्री हुँदैछ, कहाँ प्रिमियम हुँदैछ, उहाँहरूले कहीँ जानु परेन, सिधै हाम्रो प्लेटफर्ममा आउने, digitalpathshalanepal.com। उहाँहरूले त्यहाँ गएर के गर्ने, रेजिस्टर गर्ने, अनि उहाँहरूसँग यदि कोड छ भने मिटिङको उहाँहरूले त्यहीबाट जोइन गर्न मिल्यो, नभए उहाँहरूले आफ्नो होम पेजमा उसमा ड्यासबोर्डमा चाहिँ रुम्स रुम्स रुम देख्ने है त। एउटा रुममा के को क्लास भइरहेको हुन्छ, अर्को रुममा अर्को अर्को है। अनि उहाँहरूले अब कुनमा जोइन गर्न मन लाग्यो त फ्री पनि भइरहेको हुन्छ, प्रिमियम पनि भइरहेको हुन्छ। अनि उहाँहरूलाई यदि जोइन गर्न मन लाग्यो भने उहाँहरूले त्यही बेला पे गरेर पनि जोइन गर्न मिल्यो, फ्री छ भने उहाँहरूले डाइरेक्टली पनि जोइन गर्न मिल्यो है त। तपाईँको चाहिँ कस्तो कन्सेप्ट हो भन्दाखेरि अस्तिको कोभिडको बेला के भएको थियो भन्दाखेरि तपाईँको यो म्युजिक इन्डस्ट्री पुरै बन्द भएको थियो है त। हालाकि हाम्रो ऱ्यापरहरू भिटेन लौरेहरू तपाईँको कन्सर्टहरू जम्मै ठप्प भएको थियो। त्यो बेला के भयो भन्दाखेरि हामीले चाहिँ त्यस्तो साइट बनाउने प्लान गऱ्यौँ कि जहाँनिर चाहिँ उहाँहरूले अनलाइन आएर कन्सर्ट गर्न मिल्ने है त। तपाईँको एउटा रुममा हाम्रो भनौँ भिटेनको कन्सर्ट भइरहेछ, अर्कोमा लाउरेको कन्सर्ट भइरहेछ, अर्कोमा हाम्रो एमसी फ्लोको भइरहेछ है त। अब यसरी चाहिँ कन्सर्ट भइरहेको हुन्छ हाम्रो प्लेटफर्ममा। अब कोही मान्छेलाई चाहिँ अब गीत सुन्न मन लाग्यो, कन्सर्ट हेर्न मन लाग्यो भने चाहिँ अब उहाँलाई कुनमा जान मन छ, कुन रुममा, उहाँहरू त्यसमा छिरेर हेर्न मिल्यो है त। सो यो हाम्रो अगाडिको आइडिया यो थियो र हामीले यही आइडियालाई चाहिँ पाठशाला प्लेटफर्म बनाइदिउँ, जहाँनिर चाहिँ कोही स्टुडेन्ट कहीँ जानु परेन, कहाँ क्लास के हुँदैछ नेपालको स्टुडेन्ट भनेर चाहिँ यो बनाऊँ भनेर चाहिँ हाम्रो सुरुको पाठशाला भनेको चाहिँ त्यो थियो है त। अनि के भयो भन्दाखेरि यो बनाउन अलिकति टाइम लाग्ने भयो, महिना वर्ष लाग्ने भयो बनाउन यो प्रोडक्ट। अनि चाहिँ हामीले त्यतिखेरसम्म के गर्ने त भनेर चाहिँ क्लास गर्न थालेको है त मैले। अब त केही गर्नु पऱ्यो नि त्यो टाइमसम्म त, अनि त्यही भएर चाहिँ क्लास गर्न थालेको है त। हाम्रो सुरुमा चाहिँ क्लास भन्ने एजुकेसन यसो इन्स्टिच्युट भन्ने केही थिएन प्लान, हाम्रो चाहिँ प्रोडक्ट थियो है त, पाठशाला भन्ने प्रोडक्ट बनाउने प्लान थियो र त्यो छँदैछ है त, अहिले बन्दैछ। हजुर जम्मै तपाईँले सिक्वलाइजबाट हामी ओआरएमबाट गर्न सकिन्छ है त कम्प्लेक्स। भित्र सुरुको प्लान चाहिँ त्यो थियो है त। यहाँभित्र तपाईँको अडियो कल पनि हुन्छ, भिडियो कल पनि हुन्छ, च्याट पनि हुन्छ, जम्मै कुरा हुन्छ, आफ्नै रुम हुन्छ। कसैलाई गीत सुन्न मन लाग्यो भने गीतको रुममा जाँदा भयो, कसैलाई क्लास लिन मन लाग्यो भने क्लासको रुममा जाने, कसैलाई डान्सिङको लेसन चाहियो भने डान्सिङको रुममा जाने। अब जति नेपालको जति पनि क्रिएटरहरू छ जम्मैजना आएर चाहिँ मेरो प्लेटफर्ममा चाहिँ, हाम्रो प्लेटफर्ममा चाहिँ पाठशाला भन्ने युज गर्ने भनेर हाम्रो सुरुमा प्लान थियो। अनि उनीहरूलाई हामीले केही पैसा दिने भन्ने प्लान थियो है त। डिस्कर्ड जस्तै, डिस्कर्ड पनि तपाईँको अलिकति फ्लेक्सिबल भएन त। डिस्कर्डमा पनि तपाईँको के हुन्छ, एउटा सर्भर त हुन्छ, अनि तपाईँको एउटा सर्भरमा त्यही सर्भरको मान्छेले के गर्न खोज्छ त्यो हुन्छ है त। बट हाम्रोमा चाहिँ के हो भन्दाखेरि प्लेटफर्ममा चाहिँ मल्टिपल सर्भर चल्दा जस्तो त्यो रुम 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 हुन्छ है त। कस्तो भन्दाखेरि म तपाईँलाई यहाँ देखाउँछु, यो बारेमा कुरा आइहाल्यो है।
हामीले कोडिङ भनेको चाहिँ अब केही भएन चाहिँ ल, अब केही टाइम त टाइम लाग्ने भयो बनाउन भनेर चाहिँ कोडिङ सिकाउन थालेँ है मैले। नभए मेरो कोडिङ सिकाउनु त्यस्तो प्लान पनि थिएन है। नभए म म्याक किनिसकेको हुन्थ्यो त्यो बेलासम्म। यदि कोडिङ सिकाउने हो भने मैले चाहिँ विन्डोज किन्ने है त, भर्खर किनेको 4-5 महिना अगाडि। यदि मलाई कोडिङ सिकाउने मलाई थाहा थियो भने चाहिँ म म्याक किन्थेँ है त, किनभने अलिकति स्लो छ अझै यो। सो त्यो कुरा चाहिँ मलाई चाहिँ एउटा रिग्रेट लागिरहेछ। हाम्रो प्लेटफर्म चाहिँ के थियो भन्दाखेरि मानौँ यहाँनिर एकचोटि है त, म तपाईँलाई यो स्क्रिन अफ गर्छु। मसँग त्यो डायग्रामहरू छ कि छैन त्यसको म देखाउँछु एकछिन। कस्तो भन्दाखेरि तपाईँको कोही मान्छे यहाँनिर आयो सुरुमा, उसले के गर्यो, रेजिस्टर गर्यो, लगइन गर्यो, केही गर्यो है त। यहाँनिर तपाईँको त्यो पेज भयो अनि हाम्रो स्क्रिन सेयर भइरहेछ होला। नेक्स्ट पेजमा के हुन्छ, उसले यहाँनिर तपाईँको कोड हाल्न मिल्ने, डाइरेक्ट कुन रुम नम्बरमा कुन रुममा जाने कुन क्लासमा जाने भनेर उसले कोड हाल्न मिल्ने। यहाँनिर कोड here हाल्न मिल्यो। नभए उसले तल आएर यहाँनिर नयाँ कोड जेनेरेट न्यू कोड भनेर आफ्नै एउटा रुम पनि बनाउन मिल्यो है त। नेक्स्ट के हुन्छ, उसले लाइक यहाँनिर कोड हाल्यो, न्यू, यो न्यू बनायो भने उसको आफ्नै रुम बनायो एउटा, जहाँनिर उसले मिट जस्तै तपाईँको भिडियो कल अडियो कल जम्मै हुन्छ, स्क्रिन सेयरहरू। यदि यो गरेन भने यदि कोड हाल्यो भने चाहिँ उसले सिधै त्यसमा जोइन गर्न मिल्यो, लाइक मिटमा जोइन गरेर जस्तो। यदि केही हालेन भने चाहिँ उसले नेक्स्ट गरेर तलपट्टिबाट यहाँ अर्को एउटा पेज आउँछ, जहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रुम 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 हुन्छ है त। एउटा क्लास यहाँ भइरहेको हुन्छ, अर्कोको यहाँ, अर्कोको यहाँ। लाइक मानौँ यो तपाईँको लाराबेलको कसै कुनै कोही मान्छेले यहाँ गराउँदैछ, नोटको यहाँ गराउँदैछ, अब रियाक्टको यहाँ गराउँदैछ। तपाईँको यता सर्च बारहरू के के हुन्छ है त। अब कोही मान्छेलाई छिर्न कहाँ मन लाग्यो, यहाँ छिर्न मन लाग्यो भने उसले यहाँ छिर्न पायो, पेमेन्ट गर्नुपर्ने हो भने उसले त्यही टाइम पेमेन्ट गरेर छिर्न पायो है त। अनि उसले यहाँभित्र चाहिँ हाम्रो क्लास भइरहेको हुन्छ, तपाईँको स्क्रिन यहाँ हुन्छ, च्याटहरू हुन्छ यता, माइकहरू यता हुन्छ, माइक अडियो स्क्रिन सेयरिङ त्यो बटनहरू, पार्टिसिपेन्टहरू यता यता यसरी हुन्छ है त। अब यो कुरा चाहिँ तपाईँको यसमा मात्रै इम्प्लिमेन्ट भएन। यहाँनिर चाहिँ जो मान्छे नेपालको जे गर्छु भन्ने लाग्छ, लाइक कोही मान्छे डान्सिङको लेसन पनि दिन पायो, म इन्ट्रान्स प्रिपेरेसन गराउँछु क्लास भन्ने लाग्यो भने उसले गराउन पायो। जे जे गराउनु हुन्छ कन्टेन्ट क्रिएटरहरू जम्मै आएर हाम्रै प्लेटफर्ममा गराउनु पऱ्यो है त। अनि उनीहरूलाई हामीले पे पनि गर्छौँ। र नेक्स्ट कुरा भनेको अब कोही मान्छेलाई चाहिँ गाह्रो भएन है त, लाराबेलको ट्रेनिङ कहाँ भइरहेछ भनेर खोज्न पनि गाह्रो भएन। हाम्रो प्लेटफर्ममा आउने, हाम्रो प्लेटफर्ममा छ कि छैन कसैले गराएको, अनि त्यहीँबाट उनीहरूले सिधै जोइन गर्न मिल्यो है त। सो हाम्रो प्लान चाहिँ सुरुमा पाठशाला खोल्नु भनेको चाहिँ पाठशाला चाहिँ हाम्रो तपाईँको सर्भिस नभएर हाम्रो प्रोडक्ट थियो है त, प्रोडक्ट बनाउने भन्ने प्लान थियो। अनि अहिले चाहिँ हामी कोडिङ सिकाउँदैछौँ। एज अ इन्टर्न भन्दै हुनुहुन्छ, हामी त्यो इन्टर्न बारे पनि बिस्तारै कुरा गर्छौँ है त। इन्टर्न एज अ इन्टर्नहरू पनि तपाईँलाई बोलाउँदा भयो हामीले, तपाईँहरू पनि काम गर्न सक्नुहुन्छ, कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। नभए ओपन सोर्स पनि राख्दिँदा भयो है त हामीले। सो त्यो प्लेटफर्म चाहिँ तपाईँको जेको लागि पनि युज भयो, लाइक कोही मान्छे आएर कन्सर्ट गराउँछु भन्ने लाग्यो भने अब कोभिड आएको बेला त, कोभिडको बेला त के हुन्छ, बाहिर फिजिकली त गर्न मिलेन, तपाईँको तिनीहरू आएर उसले गराउने, नेपालभरको ट्राफिक त्यहाँ ल्याउने, हाम्रो स्टुडेन्टहरू को को छ मान्छे उनीहरूलाई त्यहीँबाट जोइन गर्न मिल्यो है त। सो हामी यो प्रोजेक्टमा पनि बनाउँदैछौँ, हामी यसमा पनि काम गर्दैछौँ, अनि अझै अरू दुई तिनवटामा गरेको गरेछौँ है त। क्वेसनहरू सोध्नु है केही छ भने, तपाईँसँग IT related केही छ भने सोध्नु, अरू जे छ सोध्नु है त, जे सोध्न मन सोद्धा हुन्छ है त। लाइक हाम्रो पाठशालामा चाहिँ तपाईँले यही नोट केही मल्टिट्रेनिङकै सोध्नुपर्छ भन्ने छैन, ए त्यो बारे क्वेसन छैन भने तपाईँले जुनै टेक्नोलोजीको पनि सोद्धा भयो है त। हामी नेक्स्ट जेएस गर्दैनौँ है त, हामी इजिएस गर्छौँ यसमा, किनभने नेक्स्ट जेएस तपाईँको 15 दिनमा हाम्रो इनफ हुँदैन, हामी इजिएस गर्छौँ है त एज फ्रन्ट इन्ड। बट तपाईँले हामीले त गर्नु पऱ्यो भनेको त ब्याक इन्ड मात्र एपिआई मात्र हो, त्यो पनि फ्रन्ट इन्ड पनि गरौँ न, अलिकति देखियोस् है त केही बनाएको भनेर।
अब तपाईँको यस्तो हुन्छ, तपाईँले तपाईँको टिकहरू जस्तो बनाउनु भयो भने, त्यो टिकहरू सफ्टवेयर बनाउनु भयो भने अब तपाईँको टिक भनेको तपाईँको के हुनु पऱ्यो, उसको तपाईँको सर्भरहरू डेटाबेसहरू नेपालमै हुनु पऱ्यो है त, नेपालमै। तपाईँको त्यो एकाउन्टिङ सफ्टवेयरहरू जहाँनिर ट्याक्सको कसैको कुराहरू आइरहेछ भने तपाईँको त्यसको सर्भर चाहिँ तपाईँको यदि बाहिर छ भने, कुनै अमेरिका कतै छ भने तपाईँलाई लिगल केस लाग्छ है त त्यसमा। तपाईँको त्यस्तो सफ्टवेयरहरू चाहिँ तपाईँको जम्मै नेपालमै बेस्ड हुनु पऱ्यो, नेपालमै हुनु पऱ्यो, उसको डेटाबेस जम्मै कुरा नेपालमै हुनु पऱ्यो है त, त्यो कुरा छ। बट तपाईँको त्यस्तो प्रोजेक्ट होइन भने तपाईँले बाहिर पनि राख्दा भयो, जहाँ तपाईँको ट्याक्सको कुरा आउँछ, तपाईँको यदि तपाईँको प्रोजेक्टमा चाहिँ पैसाको ट्रान्जेक्सनको कुराहरू आइरहेछ भने, ट्रान्जेक्सनहरू भइरहेछ भने तपाईँले त्यो कुरा चाहिँ तपाईँले डिपार्टमेन्टलाई, हाम्रो गभर्मेन्टलाई देखाउनु पर्ने हुन्छ है त। आज हामीले अलिकति सास भनेको के हो अनि मल्टिटेनेन्ट भनेको के हो त्यो हेऱ्यौँ है। हाम्रो रियाक्ट नेटिभको तपाईँको आज बेलुकासम्म आउँछ होला सिलेबस, हेरौँ है त कतिको भ्याइन्छ, भएछ भने आज बेलुका आउँछ। तपाईँको 10 दिन फ्री हुन्छ हाम्रो रियाक्ट नेटिभ, त्यहाँपछि तपाईँको प्रिमियम हुन्छ 90 डेजको, तपाईँको 3K हो। सो त्यो कुरा चाहिँ तपाईँको 10 दिन चाहिँ हाम्रो फ्री हुन्छ। अब तपाईँको सुरु अब 15-20 दिनमा गर्नुपर्छ है त। मेरो एक्जाम छ, तपाईँको रिजल्ट नआएर टेन्सन भयो त, आज आउँछ भनेको खै आज पनि आएको छैन। फर्म चाहिँ क्लोज हुन आँटिसक्यो, भोलि फर्म क्लोज हुन्छ, अब रिजल्ट आएको छैन। अनि त्यो रिजल्टको तपाईँको ब्याक एक्जाम लागेको छ मेरो, अब त्यो पनि दिनु पर्यो, ब्याक एक्जाम फिक्स लाग्छ, त्यो दिनुपर्ने छ। अनि तपाईँको भाइभाहरू पनि दिनुपर्ने छ यो सेमेस्टरको, त्यही भएर तपाईँको 15-20 दिनपछि हुन्छ है त। अब तपाईँको लाइक 20मा हुन्छ है त, डिसेम्बर 20बाट हुन्छ, ज्यान 1सम्म भयो होला सायद। अनि ज्यान 1बाट चाहिँ हाम्रो त्यही कोर्स एडभान्स प्रिमियममा हुन्छ है त। अब तपाईँको रियाक्ट नेटिभमा हामी रियाक्ट नेटिभ मात्र गर्दैनौँ है त, हामीलाई ब्याकएन्ड पनि चाहिन्छ, हामीले ब्याकएन्ड पनि गर्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी त्यहाँनिर नोट पनि गर्छौँ। नोट नभए लाराबेल गर्नुपर्छ है त, किन नोट गर्दा गर्दा तपाईँहरूलाई दिक्क लागिसक्यो होला। अब सबैजना प्रो हुनुभयो होला है त नोटमा त। अब त्यही भएर अब हामी नेक्स्ट लाराबेलमा जानुपर्छ, अनि त्यो पछि स्प्रिङ बोर्डमा जानुपर्छ। तपाईँको यो शनिबार त भ्याइँदैन, तपाईँको अर्को शनिबार चाहिँ हाम्रो टाइप स्क्रिप्टको पनि हुन्छ होला है त, 8 घन्टा कति घन्टा टाइप स्क्रिप्टहरू पनि हेर्नुपर्छ। तपाईँको जुन एपिआई हामीले एपिआई बनाउनु पर्ने हुन्छ एउटा कुनै टेक्नोलोजीमा, अनि त्यो हामी रियाक्टमा युज गर्छौँ, रियाक्ट नेटिभमा। तपाईँले नोटमा बनाउँदा पनि भयो, तपाईँले लाराबेलमा बनाउँदा पनि भयो। हाम्रो रियाक्ट नेटिभ हुन्छ है त, हामी रियाक्ट नेटिभ युज गर्छौँ। तपाईँले यदि रियाक्टको कोर्स हाम्रो लिनुभएको छ भने 10 दिनको, तपाईँलाई त्यो कोर्स इनफ हुन्छ है त रियाक्ट नेटिभको लागि। केही कुराहरू हामी पछि सिक्छौँ लाइक स्टेट म्यानेजमेन्टहरू, बट त्यो तपाईँलाई त्यो रियाक्टको कोर्स लिनुभएको छ भने तपाईँलाई रियाक्ट नेटिभ त्यति गाह्रो लाग्दैन है त। सिमिलर हो है त जम्मै कुरा रियाक्ट र रियाक्ट नेटिभमा एकदम इजी छ। रियाक्टको कोर्स लिनुभएको छ भने तपाईँलाई त्यति कुरा त्यो ग्र्याब गर्न गाह्रै हुँदैन है त। एडभान्स रियाक्ट सायद हुँदैन होला, किनभने हामी मनमै गर्छौँ त्यो कुरा, मन स्ट्याकमा, अनि टाइम पनि छैन है त त्यो कोर्सहरूमा। सो त्यो रिपिट नगरौँ भन्ने है त मेरो प्लान चाहिँ। पाठशालामा चाहिँ एकचोटि कोर्स गरेपछि सक्यो है त, फेरि त्यो कोर्स आउँदैन। लाइक मन स्ट्याक भन्ने कोर्स हामीले गऱ्यौँ, यो कोर्स वान टाइम मात्र भयो। जे जे कोर्स छ यो हाम्रो भ्युजिएस, यो रियाक्टको, यो अब यो कुराहरूले पुग्यो है त हामीलाई चाहिँ। अब नयाँ नयाँ टेक्नोलोजीमा जानुपर्ने हुन्छ। अघि मलाई मेसेज आइरहेको थियो है त, मनको कहिले हुन्छ भनेर, मैले हुँदैन भने है त। सो हाम्रो मनको यो क्लासहरू के के भइरहेछ, यो एकचोटि मात्र हुन्छ है त हाम्रोमा क्लास। अनि तपाईँले त्यसकै रेकर्डिङ्स हेर्नु है त, फेरि पछि कोही आएर यदि माग्नुभयो भने तपाईँलाई चाहिँ हामी रेकर्डिङ्स प्रोभाइड गर्छौँ है त। लाइभ क्लास चाहिँ फेरि हुँदैन। नभए रिपिट गर्दा गर्दा त्यो रिपिट गर्न त ज्याउ हुन्छ है त अलिकति। बरु त्यो टाइममा त के नयाँ कुराहरू एक्सप्लोर गर्दा भयो। तपाईँको मन सकेर गरौँ न भन्नुभएको छ, तपाईँको मन सकेरै हुन्छ है त। हुन चाहिँ प्रिमियम चाहिँ जनवरी 1बाट प्रिमियम हुन्छ, बट फ्री चाहिँ हाम्रो 10 दिनको चाहिँ डिसेम्बर 20बाट हुन्छ होला। नेक्स्ट अपडेट भनेको भोलिबाट डिसेम्बर छ। तपाईँहरूले त्यो कोर्स लिनको इच्छुक हुनुहुन्छ भने रियाक्टहरूको नोडहरूको आज बेलुकासम्म लिनु होला, नभए भोलि हाम्रो प्राइस डबल हुन्छ है त। हाम्रो पाठशालामा चाहिँ के छ भन्दाखेरि 2-2 महिनामा प्राइस डबल हुन्छ। तपाईँले केही कोर्स 4 महिना अगाडि 100 रुपियाँमा लिनुभएको थियो भने अहिले त्यसको 200 पुगेको छ, भोलि त्यसको 400 पुग्छ है त प्राइस। फ्लटर हामी सिकाउँदैनौँ अहिले है, फ्लटरबाट पनि रिक्वेस्ट आएको छ, अहिले हामी सिकाउँदैनौँ है, हामी रियाक्ट नेटिभ गर्छौँ, फ्लटर बिस्तारै गर्नुपर्छ। टाइप स्क्रिप्ट हाम्रो युट्युबमै हुन्छ, नेक्स्ट स्याटरडे होला है त, प्रोभाब्ली नेक्स्ट स्याटरडे गरौँ, हेरौँ। एक्जामहरू केही भएन छ भने चाहिँ हुन्छ, नभए पोस्टपोन हुन्छ। नयाँ कन्सेप्ट छ, अरूको टाइम अनुसार घट्छ कोर्स प्राइस। हाम्रो चाहिँ टाइम अनुसार बढ्छ है त, जति टाइम बढ्दै बढ्दै गयो हाम्रो केही फ्र्याक्सनमा प्राइस जम्मै बढ्दै बढ्दै जान्छ है। त्यही हो है त, केही लिन मन छ भने लिएर राखिराख्नु है त हाम्रो पाठशालाको चाहिँ, किनभने पछि जम्मै कोर्सको प्राइस बिस्तारै बढ्दै बढ्दै गइरहेको हुन्छ। हजुर, एङ्गुलर र हाम्रो स्प्रिङ बुट हुन्छ, तपाईँको मोन स्ट्याक जस्तो हाम्रो दुई स्ट्याकमै आउँछ त्यो कोर्स।